डिनरमा होम कुक्ड फुड कि रेस्टुरेन्ट भाइब्स?
रेस्टुरेन्टै ठिक लाग्छ मलाई चाहिँ। कि बिजनेसै गर्नु पऱ्यो अब, कि अरू आफूले अरू गर्दा गर्दै सेम टाइममा चाहिँ तपाईँले अरू कुरा गरेर चाहिँ प्यासिभ इन्कम जेनेरेट गर्ने भयो। अब मलाई पनि त्यस्तै थियो कि अब म यही गर्छु, यही बिजनेस गर्छु भन्ने कुरा चाहिँ थिएन। अब गर्दै जाँदाखेरि चाहिँ ओके, यो गर्नु पर्ला, यो गर्नु पर्ला भन्ने कुराहरू आइडियाहरू चाहिँ जेनेरेट हुँदै गएको हो।
के छ, मनीको लिमिटेसन रहन्छ जस्तो लाग्छ कि?
मनीको लिमिटेसन त छैन नै भन्छु म, होइन? किनभने अब जस्तै मानिलिउँ, मैले त्यो बेलामा गर्दाखेरि पनि, जब मैले जस्तै डोमेस्टिक क्लिनिङै स्टार्ट गर्दाखेरि पनि तपाईँ जति गर्दै जानुहुन्छ अनि त्यस पछाडि चाहिँ त्यो फेरि त्यो जहिले पनि बढ्दै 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 डिजायर्स।
थट्स, डिजायर्स भनौँ।
अब ओके, म त्यति गर्न पाएँ हुन्थ्यो भने चाहिँ गर्दै गयो, त्यति हुन थाल्यो। अब त्यो हुन थाल्यो, त्यतिमै लिमिट भएर त बस्ने बसिँदै नबसिने चाहिँ क्या।
भएन। Are you romantic person? Rate your romance according to 1 to 10, के लाग्छ?
म खासै रोमान्टिक चाहिँ छैन जस्तो लाग्छ मलाई।
1 to 10मा कति दिनुहुन्छ?
5 दिउँला।
ओके, 5 दिनुहुन्छ।
खासै त्यस्तो अलिकति आउँदैन, त्यो खालको भाइब चाहिँ आउँदैन।
सक्सेस अभियुक्त संवाद।
ओके दर्शकवृन्द, नमस्कार यहाँलाई फेरि पनि र अभियुक्त संवादको यो श्रृङ्खलामा आज पनि हाजिर भइसकेको छु अभिषेक। र अभियुक्त संवादमा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ, आफ्ना जीवनका भोगाई, आफ्ना personal experience, professional experience share गर्ने थलोको रूपमा रहन्छ अभियुक्त संवाद। अभियुक्त संवाद title sponsor Success Education and Visa Service. Education र माइग्रेसन सम्बन्धी सम्पूर्ण जानकारीको लागि सक्सेस एजुकेसन एन्ड भिसा सर्भिसेसलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आज पनि मसँग अभियुक्त संवादमा एकजना अतिथि हुनुहुन्छ र उहाँको इन्ट्रोडक्सन म दिँदिनँ, उहाँसँगै कुरा गरेर म इन्ट्रोडक्सन लिने प्रयत्न गर्नेछु। उहाँसँगकै संवादमा हामी कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। यति भन्छु कि उहाँ एउटा बिजनेसम्यान हुनुहुन्छ, तर सानै उमेरमा एउटा राम्रो बिजनेस बिल्डअप गर्न सफल हुनुभएको छ र उहाँसँग कुराकानी गर्न गइरहेको छु। Hello brother, welcome to अभियुक्त संवाद है।
No worries, thank you for inviting.
Okay, इन्ट्रोडक्सनबाटै सुरु गरौँ। हजुरको शुभ नाम र केमा आबद्ध हुनुहुन्छ?
अहिले भन्दाखेरि चाहिँ मेरो नाम चाहिँ विवेक गौतम। अब क्यानबेरामा चाहिँ म 4 वर्षदेखिबाट चाहिँ बसिरहेको छु र अहिले चाहिँ म जिटिएम फेसिलिटी सर्भिसेस हाम्रो बिजनेस अहिले 2 इयर्स भयो क्यानबेरा अपरेट भएको।
ओके
2 इयर्सदेखिबाट चाहिँ हामी यो बिजनेस गरिरहेको छौँ, जिटिएम फेसिलिटी सर्भिसेस भन्ने। क्यानबेरामा चाहिँ 2 इयर्स भयो, तर अलिकति बिजनेसमा इन्भल्भ भएको चाहिँ पहिला म सिडनीबाट चाहिँ मुभ भएको हो। सिडनीमा चाहिँ मैले डिप्लोमा र एडभान्स डिप्लोमाको पढाइ उहाँ गरेको थिएँ। अनि ब्याचलर पढ्नको लागि चाहिँ म युनिभर्सिटी अफ क्यानबेरा आएको थिएँ। अनि 2019देखिबाट चाहिँ एज अ बिजनेसमै हल्का इन्भल्भ भइरहेको थिएँ। अनि यता क्यानबेरा मुभ भएर पढाइ सकिसके पछाडि चाहिँ अनि त्यसलाई नै कन्टिन्युटी दिउँ भन्ने तरिकाले चाहिँ स्टार्ट भएको थियो। एज अ क्लिनिङबाट स्टार्ट भएको थियो। नाउ अहिले चाहिँ अब हाम्रो चाहिँ करेन्टली कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ हामीले चाहिँ not only cleaning, हामीले चाहिँ एउटा वान स्टप सोल्युसन भन्ने हाम्रो एउटा मेन अब अहिलेको बिजनेस अब एउटा selling point, unique selling point जस्तो हिसाबले चाहिँ भएको छ। त्यो चाहिँ अब अलि वान स्टप सोल्युसन भन्नुको मतलब चाहिँ अब हामीले चाहिँ क्लिनिङदेखिबाट, गार्डनिङदेखिबाट, ह्यान्डिम्यानको सबै ओभरअल ह्यान्डिम्यानको कामदेखिबाट तपाईँको पेन्टिङ अनि पेस्ट कन्ट्रोलको काम चाहिँ ओभरअल एउटा घरलाई चाहिने कम्प्लिट प्याकेज चाहिँ हामी दिने ट्राई गरिरहेछौँ। अहिलेको लागि चाहिँ वान स्टप सोल्युसन भएर हामीले यही बिजनेस चाहिँ क्यानबेरामा अपरेट गरिरहेछौँ भनौँ।
ओके, वान स्टप बिजनेस भन्नुभयो होइन, सुरुमा स्टार्टिङ यहाँले क्लिनिङबाटै गर्नुभयो, त्यस पछाडि अब वान स्टपमा के के पर्छन् त?
हजुर हजुर
एउटा कसैले घर बनिसकेको छ भने, कसैको घर बनिसके पछाडि एउटा घरमा आवश्यक पर्ने कुराहरू के के रहन्छन् होइन, र यहाँले सर्भिसहरू के के दिनुहुन्छ र त्यसको पनि अलिकति डिप इन्साइट्स भनिदिनु न।
हजुर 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 हजुर। मेरो अब खास अब सुरु गर्दाखेरि मलाई यस्तो खालको कुराहरू त अब डेफिनेटली त्यो गर्दै गएपछि सिक आउने कुराहरू रहेछ। तर कस्तो खालको भयो भन्दाखेरि चाहिँ अब क्लिनिङ भन्दाखेरि चाहिँ कस्तो भने हल्का घरको क्लिनिङ कामहरू भनेको जसले पनि गर्न सक्ने कुराहरू छ क्या, होइन?
यस,
अनि तपाईँले किन त्यो हन्ड्रेड अफ डलर्स खर्च गर्नुहुन्छ त कोही मान्छे बोलाउनलाई, ताकि तपाईँ आफैले नै गर्ने हुनुभयो। अनि अप्सन पनि, अनि धेरैजना मान्छेले चाहिँ तपाईँसँग त्यसको लागि धेरै स्किलहरू पनि चाहिने भएन। नर्मल तपाईँसँग अलिक बेसिक क्लिनिङको आइडिया अथवा तपाईँसँग छ भने तपाईँले आफ्नै गर्नुहुने भयो। अनि अब हामीले चाहिँ अब मेन हाम्रो चाहिँ अब बिजनेस दिने मान्छेहरू चाहिँ दिने अर्गनाइजेसन भनेको चाहिँ अब हाम्रो मेन भनेको चाहिँ रियल इस्टेट कम्पनीहरू नै थियो त्यो टाइममा। किनभने अब हामीले स्टार्ट गर्दा चाहिँ डोमेस्टिकबाटै सुरु गरेको थियो, किनभने अब हामी भर्खर स्टार्टअप थियो। अब हामीलाई हामी सिधै कमर्सियलमा गएर हामीले गर्ने स्थिति थिएन, किनभने अब हामीलाई त्यसको लागि धेरै कुराहरू चाहिने थियो। अब त्यो नसक्ने स्थिति भएपछि काहीँ न काहीँबाट स्टार्ट गरौँ भन्दाखेरि चाहिँ अब हामीले डोमेस्टिक क्लिनिङबाट सुरु गरेको थियो। डोमेस्टिक क्लिनिङको हाम्रो मेन बिजनेस दिने भनेको चाहिँ हाम्रो रियल इस्टेटहरू थियो। रियल इस्टेटहरूको पनि कस्तो हो भन्दाखेरि चाहिँ क्लिनिङ चाहिँ अब तपाईँको जसले पनि गर्ने उनीहरूलाई पनि अप्सन हुने, अनि त्यस पछाडि किन हामीलाई नै चुज गर्ने त भन्दाखेरि चाहिँ क्लिनिङको हिसाबले मात्र चाहिँ they have option. तर मैले अरू कुरा के देखेँ भन्दाखेरि जस्तै हामी क्लिनिङ गर्न जाँदाखेरि चाहिँ गार्डनिङ पनि गर्नुपर्ने हुनसक्थ्यो, अनि त्यस पछाडि त्यहाँनिर सानो एउटा कुनै एउटा तपाईँको पेन्टिङको काम गर्नुपर्ने हुनसक्थ्यो, अथवा सानो एउटा ह्यान्डिम्यानको इस्यु हुनसक्थ्यो। जस्तै मान्छेहरू 1 वर्ष, 2 वर्ष, 3 वर्ष एउटै घरमा बसिसकेपछि केही न केही ह्यान्डिम्यानको इस्यु नै हुनसक्थ्यो, पेस्ट कन्ट्रोलहरू पनि गर्नुपर्ने हुनसक्थ्यो, अनि सानो प्याचेसहरू हुनसक्थ्यो होला, अब त्यहाँ मल्डहरू लागेको हुनसक्थ्यो होला, त्यो मल्ड चाहिँ त्यो नजाने अनि त्यसलाई चाहिँ पुरै कम्प्लिटली निकालेर फाल्नुपर्ने हुनसक्थ्यो होला। अब हाम्रो मेन च्यालेन्जिङहरू चाहिँ कस्तो कस्तो कुराहरूमा आयो भन्दाखेरि चाहिँ अब हामी डोमेस्टिक क्लिनिङबाटै सुरु गर्दाखेरि चाहिँ तपाईँको कार्पेटको स्टेनहरू चाहिँ कम्प्लिटली नजाने, अनि त्यसले गर्दा चाहिँ किन गएन, I pay money to you, so that's your job to remove these things, doesn't matter how you gonna do this, but I pay money to you, so you have to remove this things भन्ने खालको कुराहरू आयो।
Job to do the
पैसा तिरेको छु, तैँले जसरी भए नि गर्नु पऱ्यो भन्ने कुरा। तर कुनै कुनै कुराहरू त नजानै सक्दैन। तर अब मैले चाहिँ बिस्तारै बिस्तारै मैले चाहिँ अब सोच्दै जाँदाखेरि चाहिँ वान is यो सबै कुराहरू चाहिँ एउटा अल इन वान रुफ भयो भने चाहिँ कस्तो भयो भने एजेन्टहरूलाई पनि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट सर्भिसहरूलाई डिल गर्दाखेरि चाहिँ उनीहरूलाई पनि गाह्रो हुने भयो। अर्को कुरा क्लाइन्टको हिसाबले सोच्ने हो भने पनि तपाईँको एउटा सानो एउटा घर मुभ हुँदै हुनुहुन्छ, तपाईँले बोन्ड 2000 रुपियाँ तिरेको हुनुहुन्छ, अनि त्यति त्यति बोन्ड रिटर्न ब्याक गर्नको लागि चाहिँ you have to do so many things, घरलाई सबै कुरा रेडी गरेर दिनुपर्ने हुन्थ्यो। त्यो हुँदा चाहिँ एउटै कम्पनीले चाहिँ तपाईँको सबै कुरा गरिदियो सेम प्राइसमा, ह्यासल फ्री, टाइम पनि हजुरको सेभ भयो, अरू कम्पनीसँग पनि डिल गरिरहनु परेन, अनि एउटा सानो कामको लागि उनीहरूले धेरै चार्ज गर्ने भयो। एउटै कम्पनीले आएर गरिदियो भने त एउटा सानो काम त उनीहरूले थोरै पैसामा पनि गरिदिनु भयो नि त। अनि एउटै कम्पनीसँग डिल गर्दा भयो भने चाहिँ अनि मैले वान स्टप सोल्युसन भन्ने खालको चाहिँ लिएर आएँ। अनि त्यसको लागि चाहिँ अब फेरि मसँग फेरि अरू कुराको एक्सपर्टिजहरू थिएन। अब मसँग मलाई गार्डनिङको एक्सपर्टिजहरू थिएन, मलाई ह्यान्डिम्यानको एक्सपर्टिजहरू थिएन, मसँग पेन्टिङको एक्सपर्टिज थिएन, मसँग पेस्ट कन्ट्रोल थिएन, जस्ट वानली क्लिनिङको मात्र थियो।
जस्ट क्लिनिङको एक्सपर्टिज थियो। ओके,
अनि त्यो भइसके पछाडि चाहिँ अनि मैले चाहिँ त्यसको लागि चाहिँ मैले चाहिँ यो काम चाहिँ मैले चाहिँ अब टिम ग्रोइङतिर म मेरो अब फर्स्टमा चाहिँ मैले त्यो गर्दै रहँदाखेरि चाहिँ मैले के सोचिरहेको थिएँ भन्दाखेरि चाहिँ अब म चाहिँ यो कुरा चाहिँ गर्छु, त्यसको लागि चाहिँ म I build a one team जसले चाहिँ यो सबै कुराहरू गर्छ भन्ने खालको भयो। त्यसको लागि चाहिँ मैले गार्डनिङको लागि चाहिँ मैले कसले चाहिँ गरिरहेछ भन्ने कुराहरू गरेर कुरा गर्दै जाँदाखेरि गार्डनिङको लागि पनि भेट्यो। उनीहरूले मैले चाहिँ मोर ओभर कोलाबरेट गरेर कोल्याब गरेर खोजेँ किन।
सो कोल्याब गर्ने। Okay
अनि अहिलेको one of the success हुनको लागि चाहिँ कोल्याबै छ क्या, हरेक कुरामा कोल्याब छ। अब तपाईँले देख्नुहुन्छ, तपाईँ कुनै कुरामा चाहिँ एक्सपर्टिज हुनुहुन्न भने तपाईँले त्यो मान्छेलाई चाहिँ एज अ स्टाफ हायर गर्नुभन्दा नि एज अ तपाईँको चाहिँ को फाउन्डर जसरी हायर गरेर चाहिँ थोरै सर्टेन पर्सेन्टेज त्यहाँबाट आएको अब जस्तै मानिलिउँ तपाईँले उसलाई 20% दिएर तपाईँले अर्को 80% तपाईँले त्यहाँबाट कमाउनुहुन्छ भने, जस्तै मानिलिउँ मैले गार्डनिङको काम गार्डनिङको लागि चाहिँ मैले कुनै मलाई गर्दिनँ, तर त्यो सर्भिस मैले प्रोभाइड गरे बापत मैले अरू पनि कामहरू मलाई आउने भयो। अनि त्यस पछाडि कस्तो हो भन्दाखेरि मैले न त्यो सर्भिस त मैले प्रोभाइड गर्दिनँ, त्यहाँबाट मेरो रेभेन्यू त कुनै पनि जेनेरेट हुनेवाला त थिएन। तर यदि मैले त्यो सर्भिस प्रोभाइड गरेर कसैलाई काम पनि मैले दिइरहने भएँ र उसले आएर गार्डनिङ पनि भयो, उसको पनि बिजनेस ग्रो हुने भयो, at the same time I make a certain amount of money from him or her as well, त्यस्तो खालको सोचेँ क्या। जस्तै अब मैले त्यही गार्डनिङको लागि चाहिँ कोही मान्छे मैले त्यो हामीले गार्डनिङ गर्दैनौँ, तर कोही मान्छे हामीले गार्डनिङ गर्न बोलायौँ, उसले गर्यो, उसको बिजनेसले गर्यो, हामी उनीहरूसँग कोल्याब हिसाबले गऱ्यौँ, उसलाई मैले जब असाइन गरेँ, उसले आयो काम गर्यो, काम गरिसके पछाडि चाहिँ उसले चाहिँ अब एक हिसाबले उसले आफ्नो काम गर्छ, उसको आफ्नो लागत उसले मलाई भन्छ, त्यही अनुसारले चाहिँ त्यहाँबाट मैले सर्टेन अब हुन्छ नि त, ल त्यसको कामबाट मैले 10% चाहिँ मलाई you need to give it to me, किनभने मैले उसलाई तँलाई मैले जब दिएँ भने एउटा कोल्याब हिसाबले।
okay
अनि उनीहरूले पनि कस्तो हिसाबले गर्यो भने not only कि मेरो काम चाहिँ गरिदिने होइन कि if he is growing I am also growing because he is giving a job to me भन्ने खालको पनि भयो क्या। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि वान स्टप खालको आएर अहिले चाहिँ त्यसरी त्यस्तै गर्दै गर्दै मैले अब साथीहरूबाट चिनजान हुँदै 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 गएर मैले अब हामीसँग अहिले ह्यान्डिम्यानदेखि पेन्टरदेखिबाट अब हामीले टप रुफिङदेखिबाट फ्लोरिङदेखिसम्मको मान्छे चाहिँ हामीसँग चाहिँ अहिले एभाइलेबल हुनुहुन्छ।
okay, एभाइलेबल हुनुहुन्छ
We are doing. अनि हाम्रो त्यो फर्मुला कोल्याबै अनुसारले चाहिँ त्यो फर्मुलाले काम पनि गरिरहेछ र गरि पनि रहेछ।
विदिन अ कोल्याब नै भनौँ होइन।
त्यो एउटा सोच थियो काम होला यो काम। फेरि अर्को क्वेसन मार्क पनि कस्तो थियो भन्दाखेरि चाहिँ एभ्रिवेयर हुने हो कि, जस्तै अब मान्छे हजारवटा कुरा त एकैचोटि गर्न अब ए तँ यो नि गर्छु भने उनी गर्छु भने एउटै कुरामा चाहिँ एक्सपर्टिज हुनुपर्छ, धेरै कुरामा हात हाल्नुहुन्न भन्ने खालको कुरा पनि आउँथ्यो होला। तर कस्तो खालको भइरहेछ भन्दाखेरि चाहिँ मान्छेले डिफ्रेन्ट कम्पनीको मान्छे डिफ्रेन्ट कम्पनीसँग डिल गर्नुको साटो त्यो ह्यासल चाहिँ मैले लिएर मैले गरिरहेको छु भने अब त्यो पनि एउटा मैले हेल्प जस्तो पनि भयो। प्लस अर्को कुरा पनि कस्तो भयो भन्दाखेरि चाहिँ not everywhere कि यो चाहिँ एउटा रिलेटेड इन्टर रिलेटेड बिजनेस भएको कारणले गर्दा चाहिँ वान स्टप सोल्युसन जस्तो तरिकाले चाहिँ हामीले गरिरहेको छौँ र त्यो फर्मलाई काम पनि गरिरहेको छौँ भनौँ अहिलेसम्म।
ओके, भनौँ भने पछाडि एनिवे टु the and जे भनौँ, आफूले सोचेको कुरा चाहिँ भिजन चाहिँ राम्रो।
त्यो एउटा मैले सोचिरहेको थिएँ आजभन्दा 1.5-2 वर्ष अगाडि, त्यो भिजन चाहिँ त्यो फर्मलाई चाहिँ काम गरिरहेछ भनौँ न।
ओके ओके, त्यो कुरा पनि गर्नुभयो। त्योभन्दा अगाडि म त्यो 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि जुन विवेक गौतमले बसेर त्यो भिजन सोचिरहेको फेजलाई पनि थोरै कनेक्ट गर्न मन लाग्यो होइन।
हुन्छ।
त्यो के छ, कसरी चाहिँ सुरु गर्नुभयो, लाइक स्टार्टिङ कसरी भयो होइन? अलिकति हेडमा सुरुमा माइन्डमा ल अब चाहिँ म अभियसली क्लिनिङ काम गर्नुभएको थियो भन्दै हुनुहुन्थ्यो, अर्काको जबै गर्नुहुन्थ्यो होला त्यतिखेर होइन।
अँ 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 अँ
अब जब गर्दा गर्दै होइन I just want to start my business भन्ने जस्तो फिलिङ्स आयो कि कसरी चाहिँ सुरु भयो र त्यो स्क्राच लेभल अफ थिङ्स चाहिँ मलाई जान्न मन लागेको छ।
हजुर। स्क्रैच चाहिँ कस्तो खालको भयो भन्दाखेरि चाहिँ मैले खास सिडनीमा चाहिँ मैले क्लिनिङको काम गर्दा गर्दै चाहिँ कस्तो भएको थियो भने अब त्यहाँनिर अलिअलि अलिअलि थोरै हल्का फुल्का लङ टाइमदेखि काम गरेर अलिअलि अब कन्ट्र्याक्टरकै थ्रुबाट काम गरिन्थ्यो, स्टुडेन्ट भिजामा काम गर्दा अब डाइरेक्ट कम्पनीसँग भन्दा पनि। अनि त्यो गर्दा गर्दै चाहिँ अब एउटा सानो उसले चाहिँ मलाई हल्का फुल्का अलिकति सब कन्ट्र्याक्ट जस्तो खालको क्लिनिङको अफर गर्यो। अनि मैले पनि अब त्यस पछाडि त्यसको लागि चाहिँ बिजनेसेसहरूको रजिस्ट्रेसन प्रोसेसबाट जानुपर्ने रहेछ भन्ने कुराहरू थाहा भयो। अनि उसले चाहिँ तँ आफै मेरो यो सब कन्ट्र्याक्ट लेख्न त भने जस्तो भयो। अनि त्यहाँबाट चाहिँ मैले त्यस पछाडि चाहिँ ओके म गर्छु नि त भने मैले भनेँ। अनि त्यसरी त्यतिखेर मैले आँट चाहिँ गरेँ भनौँ न। अब त्यो बेलामा अब के गर्ने होला कसो गर्ने होला, म स्टुडेन्ट भिजामा छु, अब मैले बिजनेस रजिस्टर गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा नि मलाई थाहा थिएन। अब 2019को कुरा हो त्यो, 18मा म अस्ट्रेलिया आएको थिएँ। अब एक वर्षको मै अब त्यो कुराहरू त मान्छेहरू डराउने कुराहरू हुन्थ्यो, धेरै एमाउन्ट अफ मनी हुन्थ्यो। त्यो हिसाबले चाहिँ कस्तो भने मैले चाहिँ अब मेरै एकजना जो चाहिँ नजिकको दाइ थियो उहाँलाई चाहिँ गएर मैले यो कुराहरू चाहिँ राखेँ। अनि उहाँले चाहिँ त्यसको लागि दाइलाई पनि त्यति धेरै आइडिया चाहिँ रहन्छ, तर हामीले चाहिँ गएर एकाउन्टेन्टलाई भेट्नुपर्छ भन्ने कुरा थाहा भएर एकाउन्टेन्टबाट त्यो एउटा रजिस्ट्रेसन प्रोसेस पनि गऱ्यो। अनि म रजिस्ट्रेसन गर्दा नि म चाहिँ अब एज अ त्यो कम्पनीमा चाहिँ एज अ डिरेक्टर भएर अब हुन्छ नि त, अब गर्ने कि नगर्ने भन्ने कुरा पनि भएको थियो। अनि उसले चाहिँ एकाउन्टेन्टले चाहिँ if you are in Australia, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने स्टुडेन्टले पनि बिजनेस गर्न चाहिँ मिल्छ, त्यही भएर तपाईँलाई एबिएनहरू दिएको यताउता भन्ने भएको थियो। अनि त्यहाँबाट चाहिँ मैले एज अब त्यहाँबाट स्टार्ट भयो। अनि त्यहाँबाट स्टार्ट भइसके पछाडि चाहिँ कस्तो भने अब मेन चाहिँ कस्तो छ भने मनी पैसा पनि देखियो डेफिनेटली बिजनेस गरिसके पछाडि चाहिँ ओके म त्यही कामै मात्र गरेको भए मैले 4 आवर्सको मेरो काम थियो, 6 to 10 म काम गर्थेँ। त्यो काम गरेर मैले त्यहाँ क्यास इन ह्यान्ड पेको हुन्थ्यो त्यो बेलामा। अनि त्यो पैसा मात्र म एउटा लिमिटेडमै खुम्चिरहने भयो नि त। तर अब एज अ बिजनेस गरिसकेपछि अब उनीहरूको सबैको मैले पे गरेर त्यहाँबाट सर्टेन एमाउन्टमा मैले पैसा चाहिँ ओके पैसा त कमाउँदो रहेछ भन्ने कुरा थाहा भयो त्यहाँबाट भनौँ न। ओके यसरी एज अ बिजनेस गरौँ भने चाहिँ सेम टाइम 4 आवर्सकै म टाइम दिइरहेको हुन्छु। अब त्यो मेरो रोल जे थियो मैले त्यही नै गरिरहेको छु, तर at the same time 4 hours काम गर्दा चाहिँ मैले अरू पनि पैसाहरू चाहिँ कमाउन सकेँ भन्ने खालको भएर त्यहाँबाट बिजनेस स्टार्ट भयो। त्यही बिजनेस नै, त्यही त्यो रजिस्ट्रेसन गरेको बिजनेस नै त्यही नै अहिले पनि त्यही चलिरहेको छ, त्यही बिजनेसै चलिरहेको छ। अनि बिचको टाइममा चाहिँ कस्तो भयो भने त्यहाँको कन्ट्र्याक्ट
भने पछाडि यहाँ अलिकति कनेक्ट गरेँ, just you started with ABN भन्नु पऱ्यो होइन?
हजुर अनि मैले PTY LTD private लिमिटेडै रजिस्टर गरेँ त्यो बेलामा।
ए भनेपछि त्यो बेलै कम्पनी रजिस्टर गर्नुभयो।
त्यो बेलामै मैले कम्प्युटर रजिस्टर गरेँ। म चाहिँ सिधै गएँ एकाउन्टेन्टसँग कुरा गरेँ। त्यो बेला अब मेरो खासै नेटवर्किङ पनि केही पनि थिएन नि त, मान्छेहरूलाई अब चिनेको कोही पनि थिएन। अब एक वर्षमा तपाईँले को चाहिँ चिन्नुहुन्छ र।
सो सुरुमा एबिएनै रेजिस्टर गर्नुभयो, एबिएन थियो होइन?
अनि एबिएन त आफूसँग पर्सनल एबिएन त थियो, तर अब कसो नि अब बिजनेस नै चाहिने भइसके पछाडि चाहिँ म चाहिँ एकाउन्टेन्टसँग गएँ। अनि एकाउन्टेन्टलाई गएर चाहिँ मैले सोधेँ कि हामी यस्तो एउटा कम्पनी गर्नुपर्ने चाहिँ के हुन्छ प्रोसेस भनेर मैले सोधेँ। उसले चाहिँ मलाई चाहिँ स्टुडेन्ट भए पनि बिजनेस गर्न चाहिँ मिल्छ, अनि प्राइभेट लिमिटेड कम्पनी नै खोल्न मिल्छ, यसरी गर्दा हुन्छ, अनि जति प्रफिट एमाउन्ट हुन्छ त्यसको चाहिँ तिमीहरूले ट्याक्स दिनुपर्छ यताउता। उसले अब हल्का फुल्का लुप होलहरू पनि हामीलाई भनिदियो। अनि त्यसरी नै चाहिँ बिजनेस स्टार्ट भयो। अनि त्यो चाहिँ हामीले 6-7 महिना काम गऱ्यौँ। 6-7 महिना गरेपछि त्यहाँको कन्ट्र्याक्टहरू पनि सिद्धियो। अनि त्यो कम्पनी
हामी भन्दै हुनुहुन्छ भनेको त्यो अगाडिको मान्छेसँग कोल्याब भएर काम गर्दै हुनुहुन्थ्यो, यो सिङ्गल होइन र?
होइन कोल्याब त्यो बेलामा चाहिँ मैले दाइलाई चाहिँ रिक्वेस्ट गरेँ होइन। अनि रिक्वेस्ट गर्दाखेरि चाहिँ अब मलाई किनभने डर पनि लागिरहेको थियो नि त, एक हिसाबले स्टुडेन्ट मान्छे आहा।
ओके,
अब उसले चाहिँ त्यो बेलामा चाहिँ हामीलाई मन्थली 30,000को टर्नओभर हुन्थ्यो क्या हाम्रो चाहिँ। त्यो भएपछि मलाई पनि अब उसले चाहिँ मलाई चाहिँ कतिमा त काम गर्न सक्छस् भन्ने खालको कुराहरू भयो होइन। अब उसले चाहिँ मलाई ट्रस्ट गरेर दिन थाल्यो। अब तर मैले चाहिँ म गर्छु भनेर मैले भनेँ। अनि अब मैले त्यस पछाडि अब मलाई पनि महिनाको $30,000 कम्पनीमा के अरे एकाउन्टमा आउँछ भने त म पनि त्यो कुरामा त डराउनु पऱ्यो नि त। म स्टुडेन्ट भिजामा छु, आफ्नो पढाइहरू छ, अरू अरू कुराहरू छ। अनि मलाई त्यो डराएर मैले दाइ एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ अलरेडी सेटल हुनुहुन्थ्यो। अनि उहाँसँग मैले रिक्वेस्ट गरेँ। अनि उहाँले चाहिँ एकाउन्टेन्टलाई भेट्नुपर्छ भनेर चाहिँ हामी दुईजना गएर एकाउन्टेन्टलाई भेट्यौँ। अनि दाइलाई पनि मैले एज अ बिजनेसमा चाहिँ अब एउटा अब पर्मानेन्ट भिजा भएको मान्छेलाई चाहिँ राखेर हामीले त्यतिखेर चाहिँ गराएको थियौँ। दाइले अरू अरू कुरा पनि, एकाउन्टिङको कुराहरू, अरू अरू कुराहरू पनि हेरिदिनु भयो। त्यतिखेर जस हल्का फुल्का सपोर्ट पनि भयो। अनि हामी 4-5 महिना त्यो काम गऱ्यौँ। अनि कन्ट्र्याक्टहरू सिद्धिसके पछाडि फेरि अब अरू अरू पनि गर्ने कि भन्ने कुरा भयो, तर हामीले गर्न सकेनौँ, किनभने अब हाम्रो फेरि त्यो अब हामीलाई बिजनेस आइडिया केही पनि नभइसके पछाडि त अलिकति गाह्रो भयो क्या बाहिर। अब त्यो त्यहाँबाट निक्लिसक्यो, अरू त्यहाँ त्यो बेलामा हामीलाई कसैले काम दिइरहेको थियो र त हामीले काम गर्ने, तर त्यस पछाडि फेरि बाहिर आइसके पछाडि त फेरि हामीलाई गर्न गाह्रो भयो। त्यस पछाडि स्टप भयो। अब मेरो पढाइको कुराहरू पनि थियो, अनि त्यो कुराले गर्दाखेरि म पढाइ सिद्धाएर फेरि क्यानबेरा आएँ। तर त्यो बिजनेस चाहिँ मैसँग नै थियो, दाइ चाहिँ त्यहाँबाट आउट हुनुभयो। अनि त्यो बिजनेस म यहीँ मसँगै थियो। अनि म चाहिँ सायद गर्दिनँ होला, अब पढाइतिरै फोकस गर्छु, अब IT पढ्न आएको थिएँ, IT नै मै काम साम गर्छु भन्ने खालको सोचेको थिएँ। अनि त्यस पछाडि फेरि तपाईँको यहाँ पढाइसढाइ सिद्धिन लाग्दाखेरि चाहिँ अर्को एउटा मान्छेले चाहिँ अब तँसँग कम्पनी नै यस्तै कुरा गर्दाखेरि चाहिँ तँसँग कम्पनी अलरेडी रहेछ, गरौँ त भन्ने खालको कुरा एउटा श्रीलङ्कन साथी भेट भएको थियो। त्यहाँबाट चाहिँ फेरि उसले चाहिँ let's do it भन्ने भयो। अनि त्यहाँबाट फेरि क्यानबेरामा स्टार्ट गरियो त्यो बिजनेसलाई। पहिला चाहिँ जिएसटी क्यान्सलहरू गरेर राखिरहेको थिएँ। अनि फेरि यहाँ अब 2022मा भनौँ न, 2022को जनवरी फेब्रुअरीतिर हामी चाहिँ सुरु गरेको थियौँ।
ओके, कस्तो गनिँदो रहेछ त त्यो बिजनेस? पुरानै ब्याकग्राउन्डको पुरानै बिजनेस भनेर काउन्ट हुँदो रहेछ अस्ट्रेलियन स्ट्यान्डर्डमा? त्यो हुँदाखेरि बिचमा ग्याप हुँदाखेरि कस्तो?
ग्याप कस्तो हुन्छ त, तपाईँले चाहिँ अब यदि प्राइभेट लिमिटेड कम्पनी लिनुभएको छ भने, तपाईँले अब काम गर्नुभएको छ भने त तपाईँले ट्याक्स रिटर्न गरिदिनु पऱ्यो, गर्नु पऱ्यो। अब ट्याक्स रिटर्न गरिसके पछाडि यदि तपाईँको केही ट्रान्जेक्सन पनि केही पनि भएको छैन, तपाईँको केही पनि गर्नु भएन, रजिस्टर गर्नुभयो, केही काम भएन भने तपाईँले जिएसटी क्यान्सल गरेर राख्न मिल्छ। म चाहिँ त्यो कम्पनीलाई पनि क्यान्सल गर्न खोजेको थिएँ एकाउन्टेन्टसँग, तर उसले चाहिँ के भने तँ क्यान्सल गरिरहनु पर्दैन, तँ जिएसटी क्यान्सल गर, ट्याक्स रिटर्न गर, जिएसटी क्यान्सल गर, जिएसटी क्यान्सल गरिसकेपछि तेरो कम्पनी एक्टिभ हुन्छ, फेरि तैँले ओपन गर्नु पऱ्यो भने तैँले फेरि पैसा फी तिर्नुपर्छ गभर्मेन्टलाई, त्यो गरिरहनु पर्दैन, जिएसटी क्यान्सल गरिस् भने तैँले केही पनि गर्नु पर्दैन भन्ने भयो। अनि मैले जिएसटी क्यान्सल गरेर राखेँ। अनि फेरि जिएसटी चाहिँ मैले त्यसलाई रिओपन गरेँ। अनि मिनवाइल त्यो टाइममा चाहिँ मैले अब एभ्री इयर कम्पनी चाहिँ रिन्यू चाहिँ गरिरहेको थिएँ। अनि कम्पनी रिन्यू फी त तिर्नु पर्थ्यो, 200 समथिङ थियो, त्यो चाहिँ गरिरहेँ।
अँ
अनि जिएसटी चाहिँ क्यान्सल भइरहेको थियो। अनि फेरि उसँग कुरा भइसके पछाडि श्रीलङ्कामा एउटा साथी भेट भएको थियो क्यानबेरामा, ऊ पनि मेलबर्नबाट मुभ भएको थियो, ऊ पनि क्लिनिङमा 6-7 वर्ष एक्सपिरियन्स भएको मान्छे रहेछ। त्यसो भए किन अरूसँग काम गर्ने, तँसँग कम्पनी रहेछ, ल गरौँ, तँसँग नि क्लिनिङको एक्सपिरियन्स रहेछ भनेर सुरु भएको थियो। अनि त्यहाँ आएर चाहिँ बिचको टाइममा चाहिँ मैले पढाइतिरै मैले फोकस गरेँ, क्यानबेरा मुभ भएँ, अरू अरू कुरा अरू अरू सेक्टरतिर काम गरेँ।
हजुर,
अनि त्यस्तै त्यस्तै भएर भनौँ न एउटा यो ब्याकग्राउन्ड चाहिँ यस्तो चाहिँ भयो।
ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ अनि बिजनेस फर्स्ट कुरा भनेको चाहिँ, फर्स्ट पोइन्ट भनेको चाहिँ बिजनेसबाट पैसा बन्ने रहेछ भन्ने कुरा थाहा भयो। अनि बिजनेस अब किनभने म कामै गरेर भए म त्यसमै रमिरहेको थिएँ नि त। अनि त्यो पनि मैले त्यो पिक्चर देखेँ नि त, ओके त्यही टाइममा मैले त्यही पैसा कमाउने ठाउँमा मैले अरू नै कमाएँ भने त्यो एउटा खालको पनि भयो। अनि पछि पनि अब बिस्तारै अब 4-5 वर्ष अस्ट्रेलिया बसिसके पछाडि अब थाहा भइहाल्यो बिजनेसको कुराहरू, अब हुन्छ नि प्यासिभ इन्कमको कुराहरू बुझ्दै गइयो, अब होइन साइड हसलको कुराहरू बुझ्दै गइयो। अनि त्यस पछाडि गर्ने इन्ट्रेस्टै थिएन। अनि उसले आएर चाहिँ गरौँ त, तँसँग रहेछ किन अब होइन खोलिरहनु परेन, त्यही कम्पनीलाई युज गरौँ भन्ने भएर उसले आएर भन्यो। अनि त्यस पछाडि फेरि सुरु चाहिँ त्यसरी गरेँ फेरि भनौँ।
तपाईँको लागि चाहिँ साइड हसल चाहिँ के रहेछ त बिजनेसमा? साइड हसल कसरी इन्कम गेन गर्नलाई चाहिँ साइड हसल जस्ता कुराहरू चाहिँ के गर्नुपर्ने रहेछ जस्तो लाग्छ?
अब मेन कुरा भनेको चाहिँ कस्तो छ भने अब प्यासिभ इन्कम भन्ने कुराहरू आउँछ। अनि कस्तो खालको भने अब तपाईँ कुनै अब बिजनेसमै तपाईँ इन्ट्रेस्टेड भएपछि अब तपाईँले त्यही खालकै कुराहरू चाहिँ हेर्नु हुँदो रहेछ होइन। अनि मैले चाहिँ अब यस्तो अब गर्दै जाँदाखेरि चाहिँ अब म पढ्दाखेरि पनि अथवा म अरू कुनै बिजनेसै नगर्दाखेरि पनि अब त्यो पहिल्यै गरिरहेको भएर त्यसले ट्रिगरहरू गरिरहेको हुँदो रहेछ। अनि इभन अब नेपालमा हुँदाखेरि पनि हाम्रो ड्याडीहरूको अलिअलि सानसातिनो बिजनेसहरू थियो होइन। त्यो बेलामा पनि म 5-6 क्लास पढ्दादेखिबाट पनि त्यो बिजनेसहरू गर्ने। अनि त्यो बिजनेस चाहिँ ड्याडीको चाहिँ पुरै कम्प्लिटली चाहिँ हाम्रो लस भएर सबै क्रेडिटै गएर चाहिँ हामीले क्लोज डाउन गरेर ड्याडी विदेश जानुभएको थियो। त्यो पैसाहरू चाहिँ मैले त्यो 8 क्लास पढ्दा मैले त्यो सबै पैसा उठाएको थिएँ क्या।
ओके।
अनि अब त्यतिखेर मलाई हजुरबाले नै हेल्प गर्नुभएको थियो, तर जे होस् मैले सबै हिसाब किताबहरू निकालेर यति यतिजना मान्छेले चाहिँ यति यति पैसा दिन बाँकी छ भनेर मान्छेहरूसँग गएर कुरा गरेर त्यो खालको पहिलादेखिबाट पनि त्यो एउटा कुनै एउटा हुन्छ नि त्यो एउटा माइन्डको कुनै एउटा कर्नरमा चाहिँ बिजनेस भन्ने कुरा चाहिँ थियो होला जस्तो लाग्छ अहिले। त्यो बेला त अब त्यस्तो कुरा भएन। अनि पछि फेरि यहाँ आयो, त्यो स्टार्ट गर्यो। अनि गर्दै जाँदाखेरि चाहिँ अब यो यहाँ अस्ट्रेलियाको लाइफहरू पनि बुझ्दै जाँदाखेरि चाहिँ साइड हसल, प्यासिभ इन्कम होइन। अब मलाई चाहिँ कस्तो अलवेज मेरो मनमा चाहिँ लागिरहने कुरा के छ भने बिफोर 30 चाहिँ म एउटा प्यासिभ इन्कम जेनेरेट गर्ने ठाउँहरू चाहिँ म क्रिएट गर्छु भन्ने भयो। किनभने किन त्यो चाहिँ कुरा इम्पोर्टेन्ट रहेछ भन्दाखेरि चाहिँ कस्तो छ भने तपाईँ चाहिँ अब कुनै एउटा काम गरिरहनु भएको छ, मन्डे टु फ्राइडे 8 घन्टा काम गरिरहनु भएको छ भने तपाईँ चाहिँ त्यही कुरामा मात्रै लिमिट मात्रै हुनुभयो क्या। अब त्यहाँभन्दा तपाईँको अरू इन्कमै कुनै पनि भएन क्या। अब तपाईँ कुनै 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 हिसाबले जस्तै तपाईँकै आफ्नै त्यो कमाइले नै तपाईँ अरू अरू कुराहरू चाहिँ सबै कुराहरू तपाईँले जस्तै अब तपाईँलाई काहीँ घुम्न जानु पर्ला तपाईँको, अथवा अरू कुनै एउटा राम्रो गाडी चढ्ने एउटा होला, अथवा तपाईँ घरै राम्रो किनेर बस्ने एउटा सोच होला, अथवा तपाईँको एउटा कुनै हबिज होला।
ग्रोसरिज कति।
अब तपाईँको कुनै अब जस्तै मानि तपाईँ मिडियामा हुनुहुन्छ, एउटा प्यासनेटली लाग्नु भएको छ, अब त्यो कुरालाई पनि प्यासिभ इन्कम कतैबाट आइदियो भने त यो कुरालाई तपाईँले चाहिँ कन्टिन्यू गर्न पाउनुभयो नि त, होइन? अब त्यो अब ताकि तपाईँको आफ्नै गोजीबाट पैसा हालेर काम गरेर दुःख गरेर आएको पैसा हाल्नुभन्दा कतैबाट प्यासिभ इन्कम आयो भने चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ।
यस, अभियसली।
जस्तै मान्यो मलाई चाहिँ संसार घुम्न मन छ भने चाहिँ अब एभ्री इयर मलाई दुई तिनवटा देश घुम्न मन छ भने if I have a passive money, म त्यो पैसा चाहिँ म त्यो घुम्नलाई खर्च गर्ने भएँ र मैले काम गरेको पैसा चाहिँ मेरो अब आफ्नो अरू अरू कुराहरूमा मैले गर्ने भएँ।
त्यही त, प्यासिभ इन्कम चाहिँ कसरी बिल्डअप गर्नुपर्ने रहेछ बिजनेसमा, साइड हसल कसरी गर्नुपर्ने रहेछ, त्यो चाहिँ मेन मेरो क्वेसन छ क्या।
अनि त्यो प्यासिभ अब बिजनेस भने छुट्टै कुरा हो, अब साइड हसल भन्ने कुरा नि फेरि छुट्टै कुरा हो जस्तो लाग्छ। अब कोही मान्छे चाहिँ मन्डे टु फ्राइडे काम गरेर फोटोग्राफी गरिरहेको हुन्छ, त्यहाँबाट उसले इन्कम जेनेरेट गरिरहेको हुन्छ।
Okay,
अब it's depend, अब त बिजनेस गर्ने हो कि साइड हसल मात्र गर्ने हो भन्ने कुरा हो। जस्तै मानिलिउँ अब तपाईँले कुनै एउटा, जस्तै मानिलिउँ म एज अ बिजनेस गरिरहेको छु भने
then passive income.
Passive, जस्तै मानिलिउँ मैले भन्न खोजेको, जस्तै मानिलिउँ म बिजनेस गरिरहेको छु र तपाईँ चाहिँ अरू नै काम कुनै गरिरहनु भएको छ, तर मलाई चाहिँ एज अ इन्भेस्टर चाहियो, मलाई तपाईँलाई सर्टेन मलाई चाहिँ पैसा चाहियो मेरो बिजनेस अझै ग्रो गर्नलाई भने तपाईँले मलाई एज अ इन्भेस्ट पनि गर्ने तरिकाले पनि त्यहाँबाट पनि तपाईँले साइड इन्कम पाउनु भयो नि त।
Yes,
okay, मलाई चाहिँ अभिषेकजी, मलाई तपाईँले चाहिँ मलाई $10,000 मलाई तपाईँले दिनु, तर मन्थको $2,000 चाहिँ म तपाईँलाई चाहिँ एज अ प्यासिभ त्यो के त्यति प्रफिट त्यति चाहिँ म तपाईँलाई रिटर्न ब्याकमा म दिन सक्छु भनेर भन्नु भने you will going to invest on me नि त, मेरो बिजनेसमा इन्भेस्ट गर्नु भने तपाईँ एज अ इन्भेस्टर पनि हुनुभयो, त्यहाँबाट तपाईँलाई साइड इन्कम आउनु भयो।
okay,
अब बिजनेसै गर्नु भन्ने कुरा चाहिँ छुट्टै कुरा जस्तो लाग्छ, तर साइड हसल भनेको चाहिँ इट्स धेरै कुरा हुन्छ साइड हसलमा चाहिँ। अब side hustle भनेको तपाईँ अब भोलि मानिलिउँ तपाईँ फुटबलमा राम्रो हुन्छ, तपाईँ कोचिङहरू गर्न सक्नुहुन्छ भने तपाईँ साँझको 2 दिन अनि एक दिन गेममा मात्रै तपाईँले टाइम दिएर त्यहाँबाट हप्ताको $500 पनि तपाईँले साइड हसल गरेर पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ।
okay, okay,
साइड हसल भनेको चाहिँ not like giving full time कि जस्ट थोरै टाइम दिएर चाहिँ तपाईँको आफ्नो एउटा कुनै कुरामा एक्सपर्टिज छ। जस्तै मानिलिउँ तपाईँ, मैले अघि भने जस्तै एउटा मान्छे कुनै मान्छेको चाहिँ एउटा फोटोग्राफीमा उसलाई छ भने उसले राम्रो राम्रो फोटो खिचेर उसले त्यसलाई बेच्न सक्ने भयो, त्यहाँबाट उसको इन्कम पैसा आउने भयो, त्यसले नै उसले अरू कुराहरू साइड इन्कम भयो क्या।
okay,
अब बिजनेस नै गरेर प्यासिभ इन्कम जेनेरेट गर्ने भनेको चाहिँ अब तपाईँले चाहिँ कि बिजनेसै गर्नु पऱ्यो, अब कि अरू आफूले अरू गर्दा गर्दै सेम टाइममा चाहिँ तपाईँले अरू कुरा गरेर चाहिँ प्यासिभ इन्कम जेनेरेट गर्ने भयो। अब मलाई पनि त्यस्तै थियो कि अब म यही गर्छु यही बिजनेस गर्छु भन्ने कुरा चाहिँ थिएन। अब गर्दै जाँदाखेरि चाहिँ ओके यो गर्नु पर्ला यो गर्नु पर्ला भन्ने कुराहरू आइडियाहरू चाहिँ जेनेरेट हुँदै गएको हो। त अब मैले भन्दा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यो कुरालाई चाहिँ त्यस अब साइड इन्कम चाहिँ इम्पोर्टेन्ट चाहिँ छ हरेक कुरालाई चाहिँ, किनभने अब तपाईँले थोरै समय टाइम दिएर चाहिँ त्यहाँबाट अलिकति पैसा आउँछ र त्यो कुराले चाहिँ तपाईँ आफ्नो आफ्नो एउटा हुन्छ नि एउटा कुराहरू हबिजहरू अथवा केही कुराहरू।
okay. तर ब्रदर, मनीको लिमिटेसन चाहिँ कहाँसम्म हुँदो रहेछ त? भनौँ न, म एउटा मान्छेको एउटा कल्पना हुन्छ, एउटा सोच हुन्छ, जस्तै म बिजनेस सुरु गर्छु, म बिल्डअप्स गर्छु भनेर होइन, कहाँसम्म बिल्डअप्स गर्छु, कहाँसम्म चाहिँ म हायर लेभलसम्म गर्छु त, पुग्छु त, एउटा लिमिटेसन पनि होला नि कि के छ? मनीको लिमिटेसन रहन्छ जस्तो लाग्छ कि?
मनीको लिमिटेसन त छैन नै भन्छु म, होइन? किनभने अब जस्तै मानिलिउँ मैले त्यो बेलामा गर्दाखेरि पनि जब मैले जस्तै डोमेस्टिक क्लिनिङै स्टार्ट गर्दाखेरि पनि दिनको एउटा काम होस् होइन, 5 दिन होस्, एउटा कामको $500 रफली हिसाब आउँथ्यो पैसा। एउटा अब हामीले कुनै काम गऱ्यो भने त्यति गऱ्यो भने 5 5 चाहिँ 25 भनेको $2,500 चाहिँ हप्ताको कमाइ हुन्थ्यो, हप्ताको 2500 हुन्थ्यो यदि 5वटा काम हप्ताको मैले गर्न सकेँ भने।
हप्ताको 2500। Okay, okay, okay,
अब त्यो हुनसक्छ दिनको दुईवटा अथवा एक दिन कुनै दिन नहोला, तर हप्तामा मिनिमम 5वटा काम भए चाहिँ म यति गर्थेँ होला भन्नेबाट सुरु गरेको थियो। त्यति भइदियो हुन्थ्यो भने त अब फेरि अब त्यो काम त अब हामीले महिनाकै 80-90वटा काम पनि गरिरहेछौँ अहिले, होइन?
okay, okay, हजुर।
क्लिनिङ मात्र भनौँ न, अरू काम त छोडिदियो तपाईँले। अब भनेपछि अब त्योबाट त्यो सुरुवातमा सोच्दाखेरि त्यो सोच्छु किनभने त्यो बेलामा यति भयो नि हुन्थ्यो भन्ने थियो क्या। अब मलाई त्यो मैले अब त्यो तपाईँ जति गर्दै जानुहुन्छ अनि त्यस पछाडि चाहिँ त्यो फेरि त्यो जहिले पनि बढ्दै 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 डिजायर्स।
थट डिजायर्स भनौँ
अब ओके म त्यति गर्न पाएँ हुन्थ्यो भने चाहिँ गर्दै गयो, त्यति हुन थाल्यो। अब त्यो हुन थाल्यो त्यतिमै लिमिट भएर त बसिँदै नबसिने रहेछ क्या।
भएन, एक्सपान्ड गर्छु।
अनि त्यो लिमिट एक्सपान्ड चाहिँ हुने रहेछ। अनि अब हप्ताको 5वटा काम भइदियो हुन्थ्यो भन्ने थियो हाम्रो। अब अहिले अब हामीलाई अरू अरू कुरा पनि अब अरू कुरा हामीले सोचिरहेछौँ, अब यो भइदियो हुन्थ्यो ऊ भइदियो हुन्थ्यो।
That and चाहिँ के त ब्रो?
एन्ड चाहिँ छैन जस्तो लाग्छ मलाई, एन्ड चाहिँ छैन। तर म चाहिँ कहिले कहिले पनि मैले चाहिँ पैसा चाहिँ म यस्तो कमाउँछु, यस्तो गर्छु, उस्तो गर्छु भन्ने कुरो चाहिँ मेरो दिमागमा कहिले पनि छैन। अनि म जहिले पनि मलाई सोच्छ कि मलाई धेरै पैसा कमाउनु छ, मान्छेले भन्छ मलाई धेरै पैसा कमाउनु छ यस्तो छ, मैले त्यस्तो कहिले पनि छैन।
Okay,
म चाहिँ के छ बिजनेस चाहिँ ग्रो गराउनु छ एभ्री इयर अथवा एभ्री डे। अब एक मेरो अब लङ टर्म गोल पनि केही पनि छैन क्या, एभ्री डे किप गोइङ। अब एभ्री डे चाहिँ मेरो Working hard.
working hard.
अब Working hard at the same time working smartly नै भन्छु म होइन, हार्ड चाहिँ म भन्दिनँ होइन।
हजुर,
अनि त्यस पछाडि अब हार्ड त डेफिनेटली गर्नुपर्ने ठाउँमा हार्ड त गर्नै पऱ्यो, तर त्यसलाई कुरा नै स्मार्टली नै गर्दा चाहिँ अझै अझै बेस्ट हुन्छ होइन।
ओके
अनि त्यस पछाडि तपाईँको चाहिँ गर्दै गर्दै गइसके पछाडि म चाहिँ अब म 5 वर्षमा चाहिँ म ल्याम्बोर्गिनी चढ्छु भन्ने खालको मेरो सोच चाहिँ छैन क्या, टु बी अनेस्ट।
ओ यस,
अब भोलि कस्तो भने भोलि चाहिँ सक्सेसै हुन्छ भन्ने पनि छैन, त्यसको लागि पनि म चाहिँ प्रिपेयर नै छु। भोलि केही पनि नगर्न नसकेर सबैतिर एउटा फेलियर भएर भोलि सानो एउटा कोठामा चाहिँ खुम्चेर बस्नु पऱ्यो भने त्यसको लागि नि म प्रिपेयर चाहिँ छु मेन्टल्ली होइन। भोलि ल यहाँ एउटा केही पनि भएन भने नेपाल गएर बस्नु पऱ्यो, केही नै भएन गर्न सकेन भने त्यसलाई पनि रेडी छु। अब भोलि गर्दै जाँदाखेरि चाहिँ अब तपाईँको राम्रै हुँदै गइरह्यो, त्यही अनुसारले गर्दै गयो, अब सोचे अनुसारले हुन्छ नि। अब मैले चाहिँ अहिले सोचेको भनेको वान स्टप सोल्युसन छ, त्यसलाई राम्रो गर्नु छ, मलाई एउटा सिस्टम बनाउनु छ, कसरी चाहिँ काम हुन्छ भन्ने कुरा, त्यो राम्रोसँग हुन थालिसके पछाडि चाहिँ अनि नेक्स्ट अर्को के छ, अब नेक्स्ट होला अब रेनोभेसन गर्ने होला घरहरू, त्यस पछाडि बिल्डर होला अथवा कुनै होला होइन। त्यसको लागि चाहिँ बिस्तारै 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 मैले गर्दैछु। अब प्लस अब म मेरो अहिले भिजा म वेटिङमा छु, अब मेरो भिजा आइसकेपछि बिल्डरको लाइसेन्सको लागि चाहिँ म गर्छु भन्ने मेरो त्यो प्लान छ होइन।
ओके
अनि त्यस पछाडि रेनोभेसन गर्ने अब टिम त्यही अनुसारको नेटवर्क बिल्ड भइसक्यो, टिम बनिसक्यो, अब हाउसहरू आफैले लिएर पनि रेनोभेट गरेर पनि बेच्न सक्ने पनि हामी बिस्तारै बन्दैछौँ। अब मेरो फोकस चाहिँ त्यतातिर छ रादर देन कि कति पैसा कमाउने भन्नेमा चाहिँ क्या।
ओके, भनेपछि इच्छा त कहिले पनि त्यो बढ्दै जाँदो रहेछ होइन त यसलाई?
इच्छा पुरा बढ्दै बढ्दै जाने रहेछ। यो चाहिँ गर्दै गर्दै गइसकेपछि बढ्दै नै जाने रहेछ। भोलि मलाई लाग्छ अब ठुल्ठुलो बिगर कम्पनीहरूले पनि सबैको सुरुवात भनेको ग्यारेजबाट यता आइरहेको हुन्छ नि त स्टोरीहरू होइन।
ओके
अब त्यो चाहिँ अब हाम्रो पनि अब त्यस्तैबाट सुरु भएको, अब नेभर नो भोलि ग्लोबली नै जान सक्ला यो business GTM facility services, भोलि नसकेर फेल भएर हामी फिनिस पनि हुन सक्ला होइन।
okay
तर गर्दै तिनीहरूले पनि सोचेको थिएनन् कि हाम्रो यस्तो अब फेसबुकले नि म यस्तो बवाल होला, मान्छे वर्ल्ड वाइड होला भन्ने सोचेको थिएन होला। सुरुवात गर्दा उनीहरूले बनाउँदै गयो, ट्राई गर्यो, मान्छेलाई मन पऱ्यो, त्यही फर्मुला युज, त्यही अब उनीहरूको फर्मुलाले काम गर्यो, ग्लोबली उनीहरूले काम गरे। अब उनीहरूको त्यस्तो सोचेको थिएन होला जस्तो मलाई लाग्छ। त्यो गर्दै गइसके पछाडि चाहिँ अनि ओके ओके ल हुँदो रहेछ हुँदो रहेछ हुँदो रहेछ, एटलिस्ट हुँदो रहेछ भन्ने कुरा त हुनु पऱ्यो नि त। टेस्ट गर्दा ओके मैले वान स्टप गरेँ, ए काम गर्दो रहेछ त, अब त्यसलाई चाहिँ कसरी राम्रो गर्ने, अनि त्यो गरिसकेपछि अब आफ्टर नेक्स्ट के त भन्ने कुरामै जाँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ। लिमिटेसन चाहिँ छैन कुनै पनि हालतमा।
ओके, यसमा मैले तपाईँलाई एउटा कुरा थप्न पनि मन लाग्यो। अहिले जिटिएम फेसिलिटी छ, बिल्डअप गर्नुभयो, वान स्टप सल्युसन पनि राख्नुभयो होइन, but you don't know about the future क्या bro, you don't know about the future.
हजुर, future, yes exactly exactly,
If in case in the scenario everything got vanished है, on that situation what you will do, के लाग्छ?
बुझेँ भने त्यो कुरा चाहिँ त्यो कुरा मैले जहिले सोचि नै रहेको हुन्छ होइन।
Okay
म रिसेन्टली नेपाल पनि म गएँ, अनि त्यसरी मैले भनेँ कि अब म 6-6 महिनामा नेपाल आउने ट्राभलिङ गर्ने गर्न सक्ला, तर म 5 वर्ष नआउन पनि सक्ला होइन।
okay okay
अब त त्योभन्दा बढी टाइम पनि म न अब के भने म अब बिजनेसमा छु, never know, जे पनि हुनसक्छ होइन।
okay
भोलि म केही पनि नभएर नेपाल गएर बस्नुपर्ने स्थिति पनि होला, अथवा नेपालमै गएर कुनै गाउँमै गएर म बस्नुपर्ने स्थिति पनि आउन सक्ला, अथवा भोलि मेरो बिजनेस ग्लोबली नै म लान सक्ला, अथवा अस्ट्रेलिया वाइडै गर्न सक्ला, अब नेभर नो होइन। तर अब यदि नराम्रो सिचुएसन भयो भने चाहिँ कस्तो छ भने, म एउटा इक्जाम्पल चाहिँ मान्छेले जहिले दिइरहेको हुन्छ, यो तपाईँ सबैजना सुनिरहने होला। कस्तो छ भने म चाहिँ अहिले ल्याडर चढ्दैछु क्या, मतलब तपाईँको बिल्डिङको टपमा जानु छ भने म सिँढीबाट हुन्छ नि 5 स्टेयर्स चढ्दैछु क्या जस्तो लाग्छ मलाई चाहिँ।
okay okay,
किनभने म 5 स्टेप्स साफ सिँढी चढिरहेको छु क्या म होइन।
साफ सिडी सम्झे। Okay
भोलि यो कुरा म फेल होला, तर बिजनेस is business, business सबै गर्ने कुरा एउटै नै हो क्या।
okay,
अब तपाईँले पनि अब जस्तै कुनै मान्छेले अरू नै टाइपको बिजनेस गरिरहेको छ भने तर गर्ने कुराहरू एउटै नै हो क्या। अब कसरी चाहिँ बिजनेसलाई ग्रो गर्ने रहेछ त, के कुरामा चाहिँ म फेल भएँ त, के रिजनले गर्दाखेरि चाहिँ म चाहिँ मेरो सबै बिजनेस चाहिँ गयो त पहिलाको, र अब मैले गर्नुपर्ने के रहेछ त भन्ने कुरा एउटा लेसन लर्न त डेफिनेटली नै भयो।
yes, obviously.
Lesson लर्नको कुराहरू आउँछ। त्यस पछाडि अब मलाई चाहिँ के छ भने कसरी स्टार्ट गर्ने होला भनेर मैले सोचिरहनु पर्दैन क्या। I know how to register a बिजनेसदेखिबाट कसरी चाहिँ यसलाई ग्रो गर्नुपर्ने रहेछ, को को मान्छेहरू चाहिँ चाहिँदो रहेछ, अनि के के कुरामा चाहिँ मेन फोकस गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले सबै कुरा सिकिसकेँ। अब त्यहाँमाथि at the same time I have a network. मैले त्यो टाइम गर्दाखेरि मेरो धेरै नेटवर्क पनि मैले बिल्ड गरेँ होला, धेरै मान्छेले पनि थाहा होला कि okay this guy is in business भनिसके पछाडि मान्छेले पनि मलाई चाहिँ एज अ बिजनेसको मान्छे तर्फबाट पनि हेर्ने भयो। अब मैले यदि जिरोै म केही नगरेर फेरि स्टार्ट गरे जस्तो चाहिँ मलाई कुनै पनि हालतमा हुन चाहिँ हुँदैन। तर मलाई चाहिँ के लाग्छ भने म बिजनेस चाहिँ गर्न चाहिँ गर्छु होइन। अब भन त अब म अब जस अब लागिसके पछाडि अब म चाहिँ गर्छु, जस्तो सिचुएसन आए पनि होइन। अब भोलि खानाले नै मर्ने भयो, अब केही नै सिपे लाएन भने त भोलि भन्नु त केही पनि छैन। तर भन्न खोजेको चाहिँ if everything gone, तर मलाई जिरोबाट चाहिँ सुरु गर्नु पर्दैन।
त्यो लेभलको एउटा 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 धेरै कुरा सिकिन्छ पनि, लेसन लर्न पनि हुन्छ र अब त्यो अरू अरू कुराहरूले पनि अब थाहा पनि हुन्छ जस्तो चाहिँ लाग्छ।
ओके, एउटा टच, एउटा एलिमेन्ट मलाई जोड्न मन लाग्यो होइन। म पछिल्लो समय मैले अघि पनि हजुरसँग डिस्कसन गर्दा भने कि म अलिकति अस्ट्रोलोजीमा इन्ट्रेस्ट राखेर पढिरहेको थिएँ होइन। अनि यही कुरालाई थोरै रिलेट गर्न मन लाग्यो कि एउटा कसैको घरमा, कसैको हाउसमा चाहिँ भनौँ राहु बस्या छ र स्याटर्न बसेको छ, शनि बसेको छ भने त्यो मान्छेको सुरुको सिनेरियो भनेको लाइफ हेल हुन्छ अरे क्या ब्रदर।
हजुर सरी, हजुर।
कस्तो खालको हेल हुन्छ भने राहुले चाहिँ जहिले पनि एउटा कुरामा एट्याचमेन्ट गराइदिन्छ र स्याटर्न जहिले पनि त कहिले पनि घमण्डमा विश्वास नगर है, ग्राउन्डेड फिल गर है, जहिले पनि ग्राउन्डेड फिल गर, भुइँकै मान्छे भनेर सोच है भन्ने स्याटर्नले जनाउँछ होइन।
हजुर।
जब राहु र स्याटर्नको कम्बो हुन्छ त्यो भइसके पछाडि चाहिँ कस्तो हुँदो रहेछ भने त्यो मान्छेलाई यति धेरै हार्डवर्किङ बनाइदिने कि यति धेरै हार्ड होइन, हार्डवर्क त्यो उसको कामको उसको लाइफभरि नै हार्डवर्क चाहिँ गरिरहनु पर्ने।
हजुर।
तर जब त्यो मान्छेले हार्डवर्क गर्छ, जब त्यो मान्छेले लट अफ थिङ्स जान्दछ नि, स्याटर्न र राहु भएको कम्बिनेसनको मान्छे फेरि जिन्दगीमा टप लेभलमै पुगेको मान्छे हुन्छ। किन भन्नुहुन्छ भने त्यो मान्छेलाई लाइफको हरेक ल्याडर र हरेक स्टेप थाहा छ, बुझ्नु भएन, हरेक मुभमेन्ट थाहा छ।
थाहा छ। हजुर, मुभमेन्ट थाहा छ।
यो टाइममा मैले यो गरेको छु, यस्तो सिचुएसन गरेको छु। फर इक्जाम्पल जस्तै मैले अव्यक्त मिडिया पनि सुरु गर्दाखेरि मलाई इच एन्ड एभ्री थाहा छ। जस्तै यो आइरहेको छ नि, यो यहाँ राख्ने कि यता राख्ने कि यो मुभमेन्ट्स गराउनेदेखि लिएर हरेक कुरा क्या, इच एन्ड एभ्री बिल्डअप्स।
हजुर।
भोलि म क्रासै भयो भने पनि I know कि फेरि कसरी बिल्डअप्स गर्ने, एक्ज्याक्टली जुन तपाईँले भनिरहनु भएको छ होइन, त्यसलाई मैले ठ्याक्कै रिलेट गर्न सकेँ र यसलाई नै कनेक्सन गर्न थालेको खोजेको होइन।
एक्ज्याक्टली।
सो एकैचोटि कोही मान्छे एक्कासी टुप्पोबाट आयो, रिलिज भयो भने चाहिँ उसले चाहिँ बेस फाउन्डेसन केही तयार गरेको छ भने उसले के
आयो भने त्यो लिफ्ट चढेर गयो भने he don't know, त्यो अब त्यसलाई त्यो लिफ्ट यदि बन्द भयो भने त्यो मान्छे माथि टपमा पुग्न सक्दैन। यदि हामी चाहिँ ल्याडर चढेर माथि टुप्पोमा पुग्नलाई हामी हिँडिरहेछौँ भने त्यहाँबाट लडेर 10-15 तला तल आउला, तर फेरि हामीसँग खुट्टा हुन्छ, हामी फेरि चढ्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एक एक स्टेप्सको प्लान, ओके, एक एक स्टेप्सको प्लानिङ हुन्छ, ओके, त्यो रह्यो।
प्लानिङ छ एभ्रिथिङ।
अब is money the biggest factor to start a business कि के लाग्छ ब्रो?
यो कुरा चाहिँ जहिले अब यो कन्ट्रोभर्सी कुराहरू नै छ होइन, मान्छेको डिफ्रेन्ट, मान्छेको चाहिँ डिफ्रेन्ट छ। तर अब हामीले स्टार्ट गर्दा नि हामीले पैसा त्यस्तो धेरै खर्च अहिलेसम्म पनि हामीले चाहिँ ह्युज मनी इन्भेस्ट गरेको भन्ने चाहिँ छैन होइन, केही नै हामीले लगभग इन्भेस्ट नै गरेको छैन जस्तो खालको छ क्या अहिलेको सिचुएसन हेर्ने हो भने। किनभने अब हामीले अब जस्तै हामीले स्टार्टिङ गर्दाखेरि त्यस्तै हामीले 5-7 हजार डलर जस्तो खर्च गरेको थियौँ होला cleaning गर्नलाई चाहिँ होइन।
टेन्टेटिभ वेमा होस्, लाइक स्टार्टिङ, that's it, okay,
किन भन्दाखेरि जस्तै के थियो भन्दाखेरि अब हामीलाई चाहिने क्लिनिङको लागि एउटा भ्याकुम मपिङ नर्मल कुराहरू चाहिने थियो, एउटा कार्पेट मेसिन चाहिने थियो, अनि प्लस हल्का केमिकल सेमिकल चाहिने थियो, अनि भेहिकल थियो, भेहिकल हामीसँग थियो होइन।
vacuums भयो है यस्तै
अब त्यहीमै हामीले युज गरेर गर्न स्टार्ट गरेको। अनि त्यो गर्दै गर्दै गइसके पछाडि अब हाम्रो अब त्यहाँबाट पनि धेरै हामीले मिस्टेकहरू गऱ्यौँ, कति कामहरू हामीले धेरै नै हामीले कामहरू नराम्रो पनि गरेर मान्छेहरूले पनि ओहो यस्तो अब भन्छ नि अब, किनभने हामीले त्यो गरेकै थिएन, क्लिनिङ त गरेको थियो तर त्यो खालको क्लिनिङहरू हामीले गरेको थिएनौँ। अनि त्यस पछाडि अनि त्यस्तो सिक्दै पनि गयो। अनि हेर अनि पैसा चाहिँ नै चाहिँ चाहिन्छ भन्ने चाहिँ अब कस्तो खालको नेचरको तपाईँले बिजनेस गर्दै हुनुहुन्छ भन्नेमा चाहिँ डिटरमाइन गर्छ। अब यदि मैले त्यही बिजनेस चाहिँ आफैले नगरेर मैले त्यही खालको बिजनेसको मोडल चाहिँ मैले फ्रेन्चाइज लिएको भए मैले 45,000 देखि 50,000 मैले इन्भेस्ट गर्नु पर्थ्यो होला।
तिर्नु पर्थ्यो।
अब it's completely up to you कि तपाईँ के गर्दै हुनुहुन्छ भनेर। जस्तै तपाईँले अब मिडियाको ठुलो एउटा कुनै फ्रेन्चाइज जस्तो तपाईँले केही ल्याएर तपाईँले यहाँ चलाएको भए त तपाईँलाई होला सजिलो त हुन्थ्यो होला, तर you need to pay lots of money नि त।
यस,
अनि अरूको ब्रान्डमा तपाईँले आफूले काम गर्नुपर्ने हुन्थ्यो होला नि त। अब तपाईँले चाहिँ कस्तो खालको बिजनेस चाहिँ तपाईँले चुज गर्दै हुनुहुन्छ। अब तपाईँ भोलि अब कुनै अब मान्ने बिल्डरै बन्नुभयो अथवा तपाईँ रियल इस्टेट कम्पनी नै तपाईँले अब खोल्नुभयो, अब त्यसमा अब हुन्छ नि त, अब कस्तो खालको नेचरको बिजनेस चाहिँ तपाईँले गर्दै हुन्छ त्यसमा चाहिँ फरक पर्छ जस्तो लाग्छ मलाई। जस्तै सर्भिस टाइपको बिजनेसहरू हुन्छ नि, जस्तै मानिलिउँ फर इक्जाम्पल म प्लम्बर भएँ, मैले चाहिँ प्लम्बिङ पढेँ, मलाई बेसिक प्लम्बिङको नलेज भयो, मैले 1-2 वर्ष मैले प्लम्बिङमै काम गरेँ र भोलि बिहान मसँग सानो एउटा भेहिकल छ र मसँग हल्का इक्विपमेन्टहरू छ भने मैले प्लम्बिङको काम इजिली गर्न सक्ने भएँ क्या। त्यसको लागि तपाईँलाई धेरै बिगर स्टार्टअप चाहिँदैन क्या। अनि जब तपाईँको बिजनेस बढ्दै जान्छ, बढ्दै गइसके पछाडि तपाईँलाई 2टा भ्यान चाहिएला, 3टा भ्यान चाहिएला, 5वटा भ्यान चाहिएला, 20वटा भ्यान चाहिएला, त्यही अनुसारको स्टाफहरू चाहिएला, तपाईँसँग त्यही खालको चाहिँ हुने भयो। तर तपाईँको कस्तो खालको नेचरको बिजनेस गर्दै हुनुहुन्छ त्यसले चाहिँ डिटरमाइन गर्छ। अनि मलाई चाहिँ कस्तो खालको बिजनेसहरू चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ, म पैसा कम बिना भने तपाईँ चाहिँ एउटा कुनै कुराको स्किल हुनु पऱ्यो र तपाईँसँग चाहिँ सर्भिस दिने खालको बिजनेस भयो भने, अब जस्तै मैले कन्सल्टेन्सी खोल्नलाई फर इक्जाम्पल तपाईँसँग माइग्रेसन सर्टिफिकेटहरू छ र तपाईँले घरमै बसेर पनि तपाईँले त्यो कन्सल्टेन्सी चलाउन सक्नुहुन्छ क्या।
कन्सल्ट गर्न सक्नु।
त्यसको लागि तपाईँलाई बिगर स्टार्टअप दसौँ बिसौँ लाखौँ डलर खर्च गर्नै पर्दैन क्या।
सो नेचर अफ बिजनेसले फरक पार्छ।
नेचर अफ बिजनेसले फरक पार्छ। अनि मलाई लाग्छ सर्भिस ओरिएन्टेड प्लस तपाईँसँग हातमा स्किल छ भने चाहिँ you don't have to like spend lots of money to start up business जस्तो लाग्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसले नै असर पर्छ जस्तो चाहिँ मलाई लाग्छ।
नयाँ मान्छे, नयाँ यङ जसलाई चाहिँ बिजनेस बिल्डअप गर्नु छ, बिजनेस गर्नु छ, तर उसलाई आइडिया छैन के गरौँ कसो गरौँ, स्क्रचदेखि कसरी थाल्नुपर्छ अलिकति गाइडेन्स वाइज स्टेप वाइज यो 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 योदेखि थाल्नुपर्छ है।
हजुर।
अस्ट्रेलियाको स्ट्यान्डर्ड मेन्टेन गर्नलाई एबिएन रेजिस्टर गर्नुपर्छ कि के रेजिस्टर गर्नुपर्छ र हाई लेभलसम्म कसरी पुग्न सकिन्छ त्यो सिम्पल फर्ममा अलिकति ब्रेकडाउन गरेर भनिदिनु न।
हुन्छ, मैले हिजो त्यही रिलेटेडमा चाहिँ how to start a business भन्ने कुरा चाहिँ मैले एउटा त्यो फेमस मान्छेले एउटा 2 घन्टा समथिङको भिडियो बनाएको थिएँ क्या। अनि मैले एभ्री उसले लेखेको भनेको कुराहरू चाहिँ मैले नोट डाउन गरेर राखिरहेको थिएँ। हिजो मैले अझै त्यो चाहिँ कम्प्लिट गर्ने मैले बाँकी छ होइन। अब त्यसमा चाहिँ उसले स्टेप बाई स्टेप चाहिँ सिकाएको छ कि कसरी चाहिँ बिजनेस स्टार्ट गर्ने होइन, अब कसरी चाहिँ अब कुन खालको चाहिँ बिजनेस नेचर गर्न छ। अब अस्ट्रेलियाको हिसाबमा मैले भन्नुपर्दाखेरि चाहिँ कोही मान्छेलाई सबैलाई मैले धेरैजना मान्छेहरू भेटेको छु। जस्तै म कुनै एउटा फङ्सनमा गएँ, कसैको घरमा चाहिँ मैले खाना खान गएँ, नयाँ मान्छे भेटेँ भने चाहिँ सबैको मनमा चाहिँ के छ भने केही मलाई गर्न चाहिँ मन छ भन्ने खालको मान्छे चाहिँ म म्याक्सिमम् मान्छे चाहिँ मैले भेटेको छु क्या। जोसँग कुरा गरेँ, अब म धेरैजना मान्छे अब भेटिरहेको हुन्छ, ठोकिरहेको हुन्छ मान्छेहरूसँग, अब फेरि बिजनेसै गर्ने मान्छे भनेपछि कुरा त्यस्तै खालकै निक्लिन्छ। अनि त्यो निक्लिँदाखेरि चाहिँ कस्तो हुन्छ, सबैजना मान्छेलाई केही न केही चाहिँ गर्न चाहिँ मन छ। अनि त्यो भनेको अब कोही कोही मान्छेको चाहिँ अब भिजाको कुराले गर्दा स्टप भइरहेको हुन्छ होला, कोहीसँग चाहिँ अब एउटा राइट एउटा गाइड टाइम नभने अब एउटा गुड टाइमिङको प्रतीक्षामा बसिरहेको हुन्छ होला, अथवा कुनै मान्छेसँग बजेट नहोला।
टाइम नआएर सब।
अब धेरै फ्याक्टरहरूले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ स्टार्ट गर्नको लागि चाहिँ एकदमै धेरै नै गाह्रो गाह्रो परिरहेको हुन्छ होइन। अब त्यसलाई चाहिँ मैले ए गर्नु नै पर्छ भन्ने चाहिँ छैन, तर अब तपाईँ जस्तै माने यदि गर्न नै मन छ भने चाहिँ अब धेरै अब त्यस्तो धेरै गाह्रो कुरा पनि मलाई छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। मेन कुरा भनेको चाहिँ फर्स्ट कुरा भनेको चाहिँ स्टार्ट गर्नु पऱ्यो। स्टार्ट गर्नुको लागि भनेको रजिस्ट्रेसन गर्नु पऱ्यो। रजिस्ट्रेसन गर्नको लागि चाहिँ पहिला सुरु भनेको एउटा एकाउन्टेन्ट चाहियो तपाईँलाई। अब कुनै एउटा एकाउन्टेन्टमा गएर तपाईँले चाहिँ कम्पनी रजिस्टर गर्न सक्नुभयो। अब एकाउन्टेन्ट एउटा कम्पनी रजिस्टर गरिसके पछाडि चाहिँ तपाईँको अब ब्याङ्क एकाउन्ट खोल्नु पर्ला।
ओके, कम्पनी रेजिस्टर नै गर्नुपर्छ त? You can start with business with ABN as well होइन?
होइन, एबिएन पनि गर्न सकिन्छ।
अनि जस्तै कम्पनी रेजिस्टर गर्यो भने ट्याक्स फ्री थ्रेसहोल्ड पाइँदैन भन्ने पनि सिनेरियो रहन्छ नि होइन र? त्यसले चाहिँ कतिको एफेक्ट पार्छ कसैलाई नयाँ सुरु गरे, कोही अब ट्याक्समा काम गरिरहेको हुनसक्छ होइन, अनि अब उसलाई अलिकति भए पनि ट्याक्स रिटर्नबाट थोरै लिउँ भन्ने पनि हुन्छ नि त एभ्री सिङ्गल टाइम।
हजुर हजुर, लिनु भन्ने हुन्छ हुन्छ हुन्छ।
अनि सो स्टार्टिङ यदि एउटा थ्रेसहोल्ड पुग्दैन, बिजनेस स्ट्यान्डर्ड 75,000 कि समथिङ कति छ जस्तो लागेको छ, I think so होइन, त्योभन्दा बिगर एमाउन्टमा इयरली बेसिस भयो भने मात्रै अरू एक्स्ट्रा ट्याक्स लाग्छ भन्ने सिनेरियो रहन्छ।
हजुर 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 हजुर।
सो के एबिएन रेजिस्टर गरेर बिजनेस सुरु गर्नु कि कम्पनी नै स्टार्ट गर्नुपर्छ कि के गर्दा बेटर हुन्छ त ब्रो?
अब एबिएन नै मतलब गर्नुभयो भने हुन्छ। जस्तो तपाईँ भर्खरै स्टार्टअप गर्दै हुनुहुन्छ भने एबिएनले नै काम गर्छ, त्यसमा जिएसटी फेरि थप्न नि मिलिहाल्छ। यदि तपाईँको 75,000भन्दा बढी अथवा 70 त्यस्तै 75 जस्तो लाग्छ मलाई, त्योभन्दा बढी छ भने अब तपाईँले चाहिँ कस्तो खालको चाहिँ बिजनेस गर्नुहुन्छ त्यसमा फरक पर्छ। भोलि तपाईँ अलिकति अब लार्जर स्केल नै भयो, अब तपाईँको हरेक कुराहरू नै हुन्छ होइन। खासै धेरै डिफ्रेन्सेस चाहिँ त्यस्तो केही पनि छ जस्तो लाग्दैन। त्यही एबिएन त एबिएनै हुन्छ, एउटा नाम पनि हुन्छ। जस्तै कम्पनीको नाम के भन्दाखेरि चाहिँ ओके यो भन, तपाईँले त्यो अब बिजनेस नेमहरू पनि किन्न त मिल्छ मिल्न चाहिँ होइन। तर अब त्यसले खासै धेरै असर चाहिँ गर्दैन मलाई लाग्छ होइन।
एफेक्ट पार्दैन। ओके,
अब अनि त्यो जे गर्दाखेरि नि अब पर्सनल एबिएन लिनु भने त्यो इन्सुरेन्सको कुराहरू पनि हुन्छ, त्यो चाहिँ तपाईँले एबिएनबाट पनि लिने, आफ्नो पर्सनल एबिएनबाट पनि लिन मिल्छ, अब उताबाट पनि गर्नु मिल्छ। एउटा एसियन अस्ट्रेलियन कम्पनी नम्बर चाहिँ तपाईँलाई आउने भयो, प्राइभेट लिमिटेड कम्पनी गर्नु भने त्यसको नि एबिएन छुट्टै हुन्छ, त्यसको नाम पनि हुन्छ, नामबाट फेरि अर्को तपाईँले अरू अरू कुरा पनि हुन्छ त्यो होइन। तर खासै जुनैले नि स्टार्ट गर्न चाहिँ केही गाह्रो कुरा भएन। यदि तपाईँ प्राइभेट लिमिटेडै कम्पनी गर्नुहुन्छ भने चाहिँ एकाउन्टेन्टसँग गएर रजिस्टर गर्न सजिलो हुन्छ, त्यसको $880को फी लाग्छ होइन। अब त्यो चाहिँ गभर्मेन्टलाई दिनुपर्ने हुन्छ। अनि त्यस पछाडि भनेको त्यसकै कम्पनीको रिलेटेड एउटा छुट्टै एउटा ब्याङ्क एकाउन्ट खुल्छ, त्यो चाहिँ तपाईँले जब रजिस्टर भएपछि ब्याङ्क एकाउन्ट खोल्नको लागि ब्याङ्कमा गएर चाहिँ तपाईँको कुरा गरेर गर्नुभयो भने त्यो ब्याङ्क एकाउन्ट पनि खुल्छ। त्यस पछाडि अब तपाईँलाई अब अरू अरू चाहिने कुरा भनेको चाहिँ अब कुन खालको नेचरको बिजनेस गर्न, त्यसको इन्सुरेन्स, अब पब्लिक लाइबिलिटी इन्सुरेन्स र वर्कर कम्पन्सेसन हुन्छ। वर्कर कम्पन्सेसन चाहिँ कम्पलसरी छ क्यानबरामा जुनै बिजनेस गर्नको लागि पनि, त्यो चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। यदि नगरेको खण्डमा, थाहा भएको खण्डमा त्यसको फाइनहरू पनि पर्छ। वर्कर कम्पन्सेसन भनेको तपाईँ कोही काम गर्ने मान्छे चाहिँ जाँदाखेरि चाहिँ काममा केही लड्यो अथवा इन्जुर भयो भने त्यो कभर गर्ने हुन्छ। पब्लिक लाइबिलिटी भनेको चाहिँ तपाईँको अब केही गर्दाखेरि चाहिँ तपाईँको भाँच्यो फुट्यो भने चाहिँ त्यो चाहिँ अब तपाईँको बिच आफूले पकेटबाट पे गर्नु परेन, त्यो चाहिँ इन्सुरेन्सले कभर गर्ने भयो। अब इन्सुरेन्सको कुराहरू चाहिने कुराहरू भयो होला। अब त्यो कुरा भइसके पछाडि अब वेबसाइटहरू चाहिएला, अब तपाईँले कस्तो कसरी चाहिँ तपाईँले लाने भन्ने कुरा छ। तर त्यो भनेको यो एक दुई दिनको कुराहरू हो क्या यो चाहिँ। अब तपाईँले स्टार्ट गर्न रजिस्ट्रेसन गर्नु पऱ्यो, रजिस्ट्रेसन गरेपछि इन्सुरेन्स लिने कुराहरू भयो, नयाँ कम्पनी ब्याङ्क एकाउन्ट खोल्ने कुरा भयो, त्यो तपाईँको यो कपाल अफ डेजमै हुने कुराहरू हो यो चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो गरिसके पछाडि चाहिँ अब it's depend, अब मैले मेरै कम्पेरिजन गर्नुपर्दाखेरि चाहिँ अब मैले चाहिँ प्राइभेट लिमिटेडै सुरु गरेँ। प्राइभेट लिमिटेड चाहिँ मैले नगरेको स्थितिमा मैले जिएसटी क्यान्सल गरेँ। अब फेरि कस्तो हुन्छ, प्राइभेट लिमिटेड कम्पनी लिइसकेपछि तपाईँले एभ्री 3-3 मन्थमा ब्यास पनि गर्नुपर्ने हुन्छ, अनि एनुअल ट्याक्स रिटर्न पनि गर्नुपर्ने हुन्छ। अब एबिएनमै मात्र गर्नुभयो भने तपाईँले at the end of the डेमा financial इयरमा गएर तपाईँले गर्दाखेरि चाहिँ भयो होइन।
End of the year
अब स्क्रचबाट गर्नको लागि चाहिँ त्यही नै कुरा हो। अब मेन चाहिँ बिजनेस चाहिँ कस्तो खालको गर्नेमा त्यसमै नै फरक पर्छ। तर सबै कुरालाई चाहिने कुराहरू भनेको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब मार्केटिङको कुराहरू हुन्छ त्यसमा। अब कसरी चाहिँ तपाईँले अब प्रडक्ट खालको बिजनेस हो कि तपाईँको सर्भिस ओरिएन्टेड खालको बिजनेस हो कि अब प्रडक्ट बेच्नको लागि तपाईँले के के कुराहरू गर्नुहुन्छ होइन। अब तपाईँ अब यता सर्भिस खालको बिजनेस छ भने चाहिँ तपाईँले त्यो सर्भिसको लागि चाहिँ कुन तरिकाले काम गर्नुहुन्छ, त्यसमा चाहिँ त्यो चाहिँ फरक फरक कुरा हो। अब तपाईँसँग एक्सपर्टिजहरू के कुरामा चाहिँ
भने पछाडि अगाडि चाहिँ सर्टन टाइम फ्रेमको लागि चाहिँ एउटा फ्रेमवर्क तयार गर्नु पर्यो। ओके, म I will start with this, this done, after that this done भन्ने हिसाबले होइन त?
एउटा फ्रेमवर्क then this done त्यो डन। अब त्यसरी अब कुनमा तपाईँ जाने हो, कसो कुन तरिकाले चाहिँ मार्केटिङ गर्ने हो। अब मलाई चाहिँ लाग्छ, मलाई सबभन्दा सजिलो कस्तो भएको थियो भन्दाखेरि चाहिँ मैले चाहिँ मान्छेहरूलाई सोध्थेँ क्या, जो चाहिँ अलरेडी गरिसकेका मान्छेहरू थियो क्या। अब त्यो चाहिँ सबभन्दा सजिलो हुन्छ, किनभने तपाईँ कस्तो भने बिजनेस आइडिया चाहिँ जोसँग पनि हुन्छ क्या। अब आइडिया भनेको जस्तै ल ओके यो गरौँ त भन्दाखेरि त्यो म तपाईँलाई अहिले बिजनेस आइडिया मलाई दिनु भने म तपाईँलाई 10वटा बिजनेस आइडिया दिन सक्छु क्या। तर त्यो बिजनेसलाई तपाईँले कसरी एक्जिक्युट गर्नुहुन्छ, त्यो execution phase is the one of the hardest phase क्या। अनि त्यो फेजमा चाहिँ तपाईँलाई कस्तो कस्तो खालको मान्छे चाहिन्छ भन्दा चाहिँ जसले चाहिँ तपाईँलाई मेन्टरसिप गरोस्, जसले चाहिँ तपाईँलाई कोचिङ गरोस्, जसले चाहिँ ओके यदि तँ यो गर्ने हो भने यसरी गर तैँले भन्ने कुराहरू भयो। अनि त्यसरी कस्तो हुन्छ भने फेरि कस्तो भने अब सबै कुरा तपाईँ एक्सपर्टिज हुनुहुन्न। जस्तै मानिलिउँ मलाई चाहिँ कस्तो छ भने मलाई क्लिनिङ बिजनेस मैले गरेँ, तर मलाई क्लिनिङ बिजनेस क्लिनिङ गर्न मन छैन, तर मलाई अरू अरू कुरामा चाहिँ म गर्न मन लाग्छ भने मैले अब कस्तो गर्नु पऱ्यो भने मलाई क्लिनिङको जसले चाहिँ बिजनेस गर्न मन छ र उसले चाहिँ क्लिनिङ काम पनि गर्न सक्छ, उसलाई काम गर्न पनि इन्ट्रेस्ट छ र अरू अरू कुरामा चाहिँ उसलाई चाहिँ इन्ट्रेस्ट छैन भने त्यस्तो खालको एउटा पार्टनर खोज्नु पऱ्यो। अथवा अब पार्टनरसिपको हिसाबले जानुहुन्छ भने, अथवा नभए तपाईँले कोही काम गर्ने मान्छे खोजेर चाहिँ आफू चाहिँ अरू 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 कुरातिर चाहिँ तपाईँलाई कुन कुरामा चाहिँ इन्ट्रेस्ट छ त्यो कुरा चाहिँ गर्नु पऱ्यो। त्यो एउटा ग्याप चाहिँ फिलिङ गर्नु पऱ्यो। तपाईँ मार्केटिङमा विक हुनुहुन्छ भने you just find someone who is good in marketing होइन। जस्तै मानिलिउँ तपाईँलाई चाहिँ मान्छे घर घरमा गएर डोर नक गरेर चाहिँ डोर नकिङको मार्केटिङको तपाईँ गर्न सक्नुहुन्न भने तपाईँले त्यो मान्छे चाहिँ जो चाहिँ कन्फिडेन्स छ त्यो बोल्नको लागि त्यो मान्छेसँग कुरा गर्नु पऱ्यो। अब गुगल मार्केटिङ कुराहरू आउला, सोसल मिडिया मार्केटिङहरू आउला, त्यसको लागि चाहिँ त्यो गर्ने अब आउटसोर्सिङहरू पनि अहिले नेपालमा मजाले त्यसको पनि मान्छेहरूले गरिरहेछन्। आउटसोर्स गरेर नेपालमा सस्तो पनि पर्छ त्यहाँबाट। अब हामीले पनि त्यही नै गरिरहेछौँ, म्याक्सिमम् कम्पनीहरूले नेपालबाटै आउटसोर्स गरेर यो मार्केटिङको हिसाबले वेबसाइट डेभलपमेन्टदेखिबाट एप डेभलपमेन्टदेखिबाट तपाईँको भिडियो एडिटिङ, कन्टेन्ट मार्केटिङ सबै नेपालबाट सबै अहिले सजिलैसँगले गरि पनि रहेछन् होइन। अब त्यो कुराहरू पनि भयो होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने एक्जिक्युसन फेजमा तपाईँलाई मान्छेहरू चाहिँ तपाईँलाई मेन्टरहरू, हेल्प गर्ने मान्छेहरू जसले गरिरहेछ त्यो मान्छेहरूलाई सोध्नेदेखिबाट अब कसैले मलाई चाहिँ यो कुरा चाहिँ कसरी गर्ने होला भन्न त अब आएर मलाई सोध्छ भने मैले मोर देन ह्याप्पी टु मैले जानेको कुरा अब त्यो कुराहरूले नै गर्दाखेरि चाहिँ मैले चाहिँ के छ भने मान्छेलाई चाहिँ सोध्ने, रिसर्च गर्ने, कसरी चाहिँ गर्नुपर्ने चाहिँ के के गर्नुपर्ने, अब गर्दै गइसकेपछि त्यो सिक्दै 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 जाने कुरा एकैचोटि सबै नलेज मलाई भएर चाहिँ अनि म गर्छु भन्ने खालको चाहिँ त्यो चाहिँ अलिकति गाह्रै कुरा हो। गर्दै गएपछि चाहिँ सिक्दै सिक्दै जाने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
यस, अभियसली त्यो पक्ष पनि भयो होइन। अनि अर्को कुरा, अस्ट्रेलियामा फ्लुएन्सी इङ्ग्लिसमा चाहिँ कतिको आवश्यक पर्न सक्छ बिजनेस बिल्डअप गर्नलाई, कि रहन्छ रहँदैन, के लाग्छ तपाईँलाई?
त्यो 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 कुरा चाहिँ म चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मलाई चाहिँ इङ्ग्लिस चाहिँ चाहिन्छ भन्छु होइन। किनभने म पनि पहिला चाहिँ एकदम धेरै अलिकति अलिक कमजोरै थियो मेरो इङ्ग्लिस चाहिँ होइन। अनि अलिकति अब तपाईँको आउनु त अब स्टुडेन्ट भिजामै आएको, तर अलिकति मलाई चाहिँ त्यो अलिकति त्यति धेरै राम्रो खालको मेरो त्यति धेरै बबालै खालको इङ्ग्लिस थिएन। तर मैले चाहिँ कस्तो भने अब मेरो अब तपाईँको मेन चाहिँ नेचरै कस्तो छ क्या तपाईँको बिजनेसको भन्नेमा नि फरक पर्छ क्या। इङ्ग्लिस नै नजाने पनि सक्छ। जस्तै मानि तपाईँ नेपाली ग्रोसरी पसल खोलिरहनु भएको छ भने you don't need English नि त। तपाईँको इङ्ग्लिस त्यहाँ कति पर्सेन्टको मान्छे तपाईँलाई त्यहाँ ग्रोसरी किन्न आउँछ होला क्या। अनि तपाईँले कुन पोइन्टमा चाहिँ तपाईँले इङ्ग्लिस बोल्नुपर्छ होला, हेलो how are you होइन, अनि त्यस पछाडि have a good day, thank you, good morning, how much, $10, that's it होइन।
Have a good day, thanks a lot.
अब त्योभन्दा बढी इङ्ग्लिस बोल्नै परेन नि त होइन। अब हाम्रो बिजनेस भन्दाखेरि के छ भन्दाखेरि अब हाम्रो कसैले फोन गरेर चाहिँ मलाई क्लिनिङ सर्भिसेस चाहियो भन्दा त्यो मान्छे डिल गर्नु पऱ्यो, अब पेन्टिङ चाहियो त्यो मान्छे जानु पऱ्यो, भेट्नु पऱ्यो, कुरा गर्नु पऱ्यो। सबै नेपाली मात्रलाई हामीले फोकस गरेर बिजनेस गरेर होइन नि त। हामीले सबैलाई समेट्न खोजिसके पछाडि चाहिँ इङ्ग्लिस चाहिँ अब तपाईँको नेप्लिज ओरिजिनहरूलाई अब यतै यो अब हाम्रो साउथ एसियनहरूलाई मात्र फोकस गर्ने हो भने चाहिँ त्यसको लागि चाहिँ अब खासै मलाई चाहिँ चाहिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब जस्तै मानिलिउँ, अब तपाईँको चाहिँ अब अर्को खालको नेचरको बिजनेस छ जहाँ चाहिँ तपाईँले एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तै तपाईँ कुनै एउटा रियल स्टेट कम्पनी खोलिरहनु भएको छ भने you must have proper English नि त, होइन? किनभने तपाईँको त्यहाँनिर आउने क्लाइन्टहरू भनेको तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ नि त, नट नेपालमा नि त। त्यसको लागि इङ्ग्लिस चाहिँ एकदम वान अफ the best जस्तो लाग्छ मलाई हरेक कुरामा। यदि तपाईँसँग राम्रो कम्युनिकेसन स्किल छ भने it's really easy to build your business चाहिँ लाग्छ।
ओके, किन चाहिँ होइन अस्ट्रेलियामा ट्रेडी कोर्स भनौँ, ट्रेडी स्किल्सको लागि होइन वालो अत्याधिक लेबर कस्ट पर्छ ब्रदर, होइन?
हजुर, ट्रेड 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 हजुर, लेबर कस्ट, हजुर।
वाइ, किन जस्तो लाग्छ तपाईँलाई, के कारणले गर्दाखेरि?
अब कस्तो,
अब जस्तै एउटा पेन्टर तपाईँले, ए बाई the way sorry, हजुरको अन्डरमा अहिले कतिजना जति काम गरिरहनु भएको छ?
हाम्रो चाहिँ कस्तो, मैले तँलाई भनिहालेँ, हाम्रो चाहिँ क्लिनिङ र क्लिनिङ चाहिँ हामी आफैले नै गर्छौँ, हाम्रो स्टाफहरू छ। अरू चाहिँ अब हाम्रो सबै कन्ट्र्याक्टरहरू छ, कन्ट्र्याक्टर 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 कन्ट्र्याक्टर। अनि त्यो अब उनीहरूको कन्ट्र्याक्टरमा चाहिँ अब त्यसको अन्डरमा अरू काम गर्नेहरू पनि हुनुहुन्छ। अब हाम्रो भनेको म अब हामी भयौँ, अब जिटिएम फेसिलिटी सर्भिसेस भयो, अनि हाम्रो क्लिनिङ गर्ने भयो, क्लिनिङ स्टाफ अब 5-6 जना हाम्रो केटाहरू छ काम गर्ने। अनि पछाडि फेरि अब तपाईँको अब गार्डनिङ भयो, गार्डनिङमा चाहिँ अब हाम्रो कन्ट्र्याक्टर छ, कन्ट्र्याक्टरको अब उसलाई जतिजना मान्छे चाहिन्छ उसले आफैले म्यानेज गर्छ, त्यो हामी खासै त्यसमा टाउको दुखाउँदैनौँ। अब त्यो पेन्टर छ, ह्यान्डिम्यान छ, तिनीहरूलाई अब कतिजना मान्छे चाहिन्छ त्यही अनुसारले चाहिँ गरिरहेछ। अब कोलाबोरेसन जस्तो छ।
भनेको चाहिँ कोलाबोरेसनमा रिलेसनसिप।
अनि कस्तो भने अब मैले उनीहरूलाई चाहिँ अब कसरी चाहिँ मैले उनीहरूलाई चाहिँ काम दिन सक्ने, कसरी चाहिँ उनीहरूलाई टिकाउने र मसँगै मात्र रिलाय गराउने भन्ने चाहिँ अहिले मेरो त्यही नै च्यालेन्जिङको कुराहरू छ। त्यही अनुसारले चाहिँ अब मैले अब हुन्छ नि, अब भोलि मैले नै त उनीहरूलाई काम दिन सकिनँ भने त भोलि फेरि तपाईँको उनीहरू अरू अप्सन खोज्ने भयो, तिनीहरू जाने भयो, त्यो च्यालेन्जिङ फ्याक्टरहरू छ, होइन? अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि अहिले चाहिँ अब हाम्रो टिममा चाहिँ के छ भने सबै हाम्रै चिनेकै मान्छेहरू छौँ, होइन? अब हाम्रै कम्युनिटीको मान्छेहरू पनि छौँ धेरैजना चाहिँ। अनि एउटा ह्यान्डिम्यान चाहिँ मेरो उता युरोपियन साथी छ, ऊ चाहिँ हामी सँगै पहिला होटलमा काम गर्दाखेरि चाहिँ ऊ ह्यान्डिम्यानकै काम गर्थ्यो, म चाहिँ फ्रन्ट अफिसमा काम गर्थेँ। अनि त्यहाँदेखिको चिनजानबाट अहिले हामीले उसले हामीबाट गरिरहेको छ, उसले आफ्नो पनि कुरा गरिरहेछ प्लस हाम्रो पनि गरिरहेछ, त्यसरी काम भइरहेछ। अनि अहिले त्यति यति चाहिँ जान भन्ने चाहिँ भन्छ, तर फ्युचरमा अब जब हामी चाहिँ राम्रो फ्लोको काम हुन्छ अनि फेरि हामी सबै त्यो आफै स्टाफहरू हायर गरेर हामी आफैले फ्युचरमा चाहिँ गर्ने प्लान छ।
ओके,
अहिलेको स्थितिमा चाहिँ मोरओभर चाहिँ कन्ट्र्याक्टर प्लस अब हाम्रो अरू स्टाफहरू छ भनौँ। हजुर हजुर।
ट्रेडी स्किल्समा किन यति साह्रो महँगो?
ट्रेडी अब ट्रेडी चाहिँ मेन अब मलाई एक्ज्याक्टली यसको बारेमा किन चाहिँ महँगो छ भनेको चाहिँ मलाई एक्ज्याक्टली सबै कुरा चाहिँ मलाई चाहिँ थाहा छैन, तर मलाई लाग्छ कि के छ भने अब यो भनेको एउटा स्किल खालको काम हो, जो पाए त्यही मान्छेले गर्न गाह्रो छ। सर्टिफाई मान्छे चाहिएला अथवा त्यो कुरा गरेकै मान्छे चाहिएला, अब राम्रो एक्सपर्टिज मान्छे चाहिएला, त्यो काम गर्नलाई अलिकति धेरै रिस्की पनि होला। अनि त्यो कामको लागि रिस्की भइसके पछाडि फेरि इन्सुरेन्सको कुराहरू पनि आउला, त्यही खालको धेरै हाई इन्सुरेन्स पेइङ पनि गर्नु पर्ला। अनि कन्स्ट्रक्सन साइडतिर पनि तपाईँको त्यही छ नि त, रिस्क हाई छ, हाई रिस्क काम भइसके पछाडि चाहिँ कोही मान्छे चाहिँ धेरै रिस्क मोलेर काम गर्न आइरहेछ भने अब किन जाने त? थोरै पैसा तपाईँलाई $23 an hour, minimum $24 an hour आउँछ, मिनिमम आउँछ भने तपाईँ किन त्यो तपाईँको भोलि ज्यानै जाने काम हुन्छ रादर देन कि तपाईँ सबभन्दा सेफ खालको सबभन्दा सजिलो काम गर्नुहुन्छ, होइन?
त्यही अनुसारको कस्ट।
धेरै पैसा दिनुको मेन रिजन भनेको चाहिँ रिस्की पनि त्यही हिसाबको छ, स्किल पनि चाहियो। त्यसको लागि स्किल चाहिने भन्ने बित्तिकै फेरि मान्छेको त्यो जसले पायो त्यसले गर्ने भएन क्या, अनि त्यो लिमिटेड मान्छे भयो क्या। अनि लिमिटेड मान्छे भइसकेपछि अटोमेटिक तपाईँको त्यो पैसा पनि धेरै नै रिजन अलिकति बढ्नु अलिकति ऊ हुनुको चाहिँ त्यो रिजन हो कि जस्तो चाहिँ मलाई लाग्छ। अब रिस्क फ्याक्टरले होला, स्किलको हिसाबले गर्दाखेरि होला, होइन? अनि त्यस पछाडि कम मान्छेहरू चाहिँ त्यो अब नेपाल यहाँ के सरी यो अस्ट्रेलियामा चाहिँ तपाईँको धेरै स्किल सर्टेजहरू भइ नै रहेको हुन्छ। किनकि स्किल सर्टेजको मिनिङ भनेको जो चाहिँ स्किल्ड मान्छे छ, जो चाहिँ यो कुरा ट्रेडको हिसाबमा स्किल्ड मान्छेहरू चाहिँ कम भइसके पछाडि चाहिँ अटोमेटिक अब मान्छेहरू जता मानि तपाईँसँग प्लम्बर जताततै एभाइलेबल छ भने त यत्तिकै सस्तो भयो नि त, होइन? कम्पिटिसन हाई भयो, कम्पिटिसन हाई भएपछि प्राइस तल गर्नु पऱ्यो, जब विन गर्नु पऱ्यो, त्यसरी अटोमेटिक झर्ने भयो नि त। अब कम मान्छे छ अनि लिमिटेड मान्छेले मात्रै गरिरहेछ, अनि त्यो काम गर्न चाहिँ रिस्क पनि हाई छ भने अटोमेटिक हाई भएको हो जस्तो चाहिँ मलाई लाग्छ, मेरो पोइन्ट अफ भ्यूमा जस्तो लाग्छ।
अब यो यसमै पनि अर्को कुरा मलाई याद भएको कुरा कस्तो हो भने अस्ट्रेलियामा यो मैले पनि भएको कुरा छु, तपाईँले पनि भएको रहनु भएकै कुरा हो होइन, सेफ्टी is must होइन त?
हजुर हजुर, exact safety is must,
safety is must होइन। यदि सेफ्टीको कुरा आउँछ भने सबैभन्दा बढी त्यहाँ कस्ट पनि लाग्छ, त्यहाँ गभर्मेन्टको स्ट्यान्डर्ड पनि मेन्टेन गर्नुपर्छ हरेक कुरा।
धेरै कुरा हुन्छ।
नेपालको कम्पेरिजनमा हेर्नु न, मान्छे एउटा डोरीमा लड्केर पेन्टिङ काम गरिदिइरहेको हुन्छ, मर्नलाई डर लाग्दैन भन्ने जस्तो छ नेपालको सिनारीमा, तर अस्ट्रेलियाको सिनारीमा त्यो छैन।
छ नेपालमा हजुर, त्यस्तो छैन। हजुर हजुर, exactly.
Okay, do you ever think of returning back to Nepal and staying in Nepal?
त्यो चाहिँ छैन, म सबैलाई भन्छु, मेरो त्यस्तो अहिलेसम्म त केही त्यो कुनै मेरो कुनै त्यो हुन्छ नि एउटा कुनै कर्नर, कुनै अब एउटा मस्तिष्कको कुनै कर्नरमा नि अहिलेसम्म चाहिँ आएकै छैन।
होइन?
म नेपालमै गएर के गर्छु, नेपालमै किन इन्भेस्टमेन्ट गर्छु भन्ने चाहिँ छैन। तर मेरो अर्को कुरा चाहिँ म नेपालमा चाहिँ अब एज अ सोसल वर्क तरिकाले चाहिँ हेल्प चाहिँ गर्न चाहिँ मलाई मन छ, म गरि पनि रहेको छु होइन। अब मैले सक्ने जति, तर त्यो कुराहरू चाहिँ मनमा आइरहेको हुन्छ। तर नेपालै गएर चाहिँ बस्छु त्यस्तो भन्ने चाहिँ खासै मैले सोचेको चाहिँ छैन। म सबैलाई भनिरहेको हुन्छु फ्रेङ्कली, मैले त्यस्तो केही पनि सोचेको छैन, भोलि नेभर नो होइन। तर अहिलेसम्मको चाहिँ त्यो कुनै कुनामै छैन क्या, त्यो हुन्छ नि।
ओके डान, यदि केही कुरा नेपालमा परिवर्तन गर्नु पर्यो होइन, यदि केही कुरा नेपालमा परिवर्तन गर्नुभयो, त्यो परिवर्तनले गर्दा चाहिँ म नेपाल मुभ हुन सक्छु भन्ने एउटा क्वेसन आउँछ, एउटा चान्सेस आउँछ भने what do you think about it, के लाग्छ?
हजुर हजुर। अब भोलि अब हामीले गरिरहेको कुराहरू चाहिँ भोलि नेपालमा पनि राम्रोसँगले गर्न सक्ने वातावरणहरू बन्यो भने त अब डेफिनेटली आफ्नै देशमा पनि हामीले गर्न सकिन्छ होला होइन। जस्तै मान्छे लेबर कस्टहरूको हिसाबले कम कम पर्ला। अब फेरि अब हामीले गरेको कुराहरू चाहिँ अब त्यहाँ पनि मान्छेहरू त्यही खालको मान्छेहरू चाहिँ अब हामीले त्यहीँ स्किल मान्छेहरू भयो, अब त्यहीँनिर छ। अब भोलि गभर्मेन्ट पोलिसिसहरू राम्रो भयो होइन, अब हरेक कुरामा चाहिँ अब नेपाल राम्रो भयो भने त त्यो पनि डेफिनेटली सोचिन्छ होला होइन। अब आफ्नै देशमा गर्न पाइयो भने त त्यो त कुनै त्यो जस्तो राम्रो कुरा त केही पनि छैन। त्यो हामी देश छोड्नुको कारण पनि त्यही नै त हो जस्तो लाग्छ मलाई होइन।
तपाईँ कुरा गर्नुहुन्छ ब्रदर, नेपाल केही समय अगाडि गएको थिएँ म होइन, एउटा क्लिनिङको स्ट्यान्डर्ड पनि एउटा कुनै कम्पनीमा एउटा कुनै घरमा पनि मेन्टेन हुँदैन।
छैन छैन।
अभियसली के कुरा गर्नुहुन्छ भने त्यो त्यही नेचर अफ त्यही इन्भाइरोमेन्टमा घुलमिल भइसकेको इन्भाइरोमेन्ट छ क्या त्यहाँ।
भइसक्यो छ।
एउटा क्लिनिङको सिनारियो मैले कस्तोसम्म देखेको थिएँ भने एउटा घरमा अहिलेसम्म पनि कुचो युज गरिन्छ, झाडु युज गरिन्छ, तर मपको कन्सेप्ट छैन।
छैन।
बरु बसेर ब्रदर पोचा लगाइन्छ, ढाँड दुखाइ दुखाइ, तर मप छ, smart way of we need to work भन्ने त्यो पनि सिनारियो छैन क्या।
छैन छैन छैन, एक्ज्याक्टली।
एउटा कुनै दाग हुन्छ भित्तामा, त्यो दाग जान्छ जाँदैन, किनभने I have also taken an experience for cleaning, मैले राम्रै समय क्लिनिङ गरेको ब्रदर होइन, सिडनीमा, ब्याक टु सिडनीमा।
हजुर हजुर हजुर।
सो त्यो कुरा मैले फिल गरेको कुरा चाहिँ कस्तो भने एउटा कुनै ठाउँमा सेट हाउसमा जानु होइन, फोहोर छ, फोहोर छ, यसो तपाईँले यहीँ माथि टच गर्नुभयो भने ए हाम्रो यहाँ भनेको क्लिनिङको सबैभन्दा ठुलो एरिया म्यानेजर आएर डिप क्लिन गर्दा चेक गर्ने एरियाहरू हो नि त यस्तो माथिको स्पट होइन, त्यो एरिया होइन, त्यो एरियाहरू टच गऱ्यो भने त्यो वाइल्ड हुन्छ।
नेपाल ए हजुर हजुर। तर देख्ने कुरा त जसले नि गर्छ, त्यो लुकेको कुरा गर्दैन भन्ने खालको हुन्छ।
त्यो मात्रै होइन, नर्मल एउटा कुनैमा थिच्यो भने पनि पुरै डस्टी इन्भाइरोमेन्ट हुन्छ होइन। त्यो थर्ड प्रोसेस कि क्लिन गर्नुपर्छ, क्लिन गर्ने टेक्निक्स यो हो होइन, त्यसको लागि एउटा सफा गर्नलाई एउटा वाल सफा गर्न इरेजर जस्ता मिडियमहरू चाहिन्छन्, यी यस्ता केमिकलहरू चाहिन्छन् होइन, हार्ड एन्ड फास्ट केमिकलहरू कुन छन्, यी यस्ता कुराहरू केही नलेजै छैन क्या ब्रदर।
केही नलेज छैन। हजुर हजुर हजुर
फर्स्ट त्यो नलेज सुरुमा गेन गराउनु पऱ्यो, त्यो नलेज इन्फर्मेसन आउनु पऱ्यो, अनि मात्रै त्यो खालको माहौल क्रिएट हुन्छ अरे।
हजुर। एक्ज्याक्टली। अनि मतलब त्यही खालको मान्छे अब जस्तै मलाई मेरो साथीले नि अब नेपालमै छ, अस्ति कुरा गर्दाखेरि कस्तो भने अब नेपालमा अहिले त्यो कम्बोर्ड अब धेरै धेरै आइरहेको छ नि त। अब जस्तै त्यहाँनिर केही सानो प्रब्लम आयो, जस्तै राम्रोसँग फ्लस भएन भने चाहिँ नेपालमा के छ भने त्यो फ्लस फिक्स गर्ने मान्छे छैन क्या।
ओके,
अब त्यो अरू अप्सन भनेको चाहिँ त्यसलाई निकाल्ने पुरै अनि नयाँ हाल्ने मात्र छ क्या, अप्सन छ क्या।
रियली?
त्यस्तो छ क्या अहिले। अब मान्छे त्यो गर्ने एक्सपर्टिज भएको मान्छे छैन क्या। अब होला काठमाडौँतिर होला, अब अरू ठाउँतिर जस्तै त्यो
ओ भन्न सकिन्छ फेरि यहाँ यो भिडियो हेरेर होइन होइन छन् भन्ने कुरा हुन्छ, तर मेजर सिटीमा छ गाइज।
मेजर सिटिजमा चाहिँ
काठमाडौँ जस्तो सिटी होला, पोखरा जस्तो सिटी जहाँ चाहिँ इमेन्स एमाउन्ट अफ विभिन्न जिल्लाबाट मान्छे आउँछ नि त, स्किल मान्छे, तर एउटा कुनै गाउँको भूभाग कुनै एउटा ठाउँमा जाने भने त्यहाँ चाहिँ छैन।
जिल्लाबाट आउँछ आउँछ, हजुर। त्यो अप्सन छैन। त्यो चाहिँ मलाई चाहिँ त्यो अब इभन त्यो साथी विराटनगरको मान्छे हो। अब विराटनगरको भने पनि ठुलै सिटी भयो होइन, अब ठुलै सिटी हो नि त पूर्वको। अब त्यो ठाउँमा पनि उसले भन्यो सानो इस्यु भयो भने त्यो गर्ने मान्छे छैन, पुरै निकालेर नै अर्को हाल्नुपर्ने स्थिति छ भनेको। त्यो भने हाम्रोमा अब आउनु त टेक्नोलोजीहरू आइरहेछ, सबै कुराहरू छ, तर त्यो कुरालाई चाहिँ त्यसलाई चाहिँ कसरी मेन्टेन गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ गर्ने भन्ने कुरा चाहिँ कुनै पनि छैन। अब क्लिनिङ गर्ने तपाईँले भन्नुभयो, त्यो हरेक कुराहरूमा चाहिँ त्यो एउटा अब सिस्टमै it's completely different होइन। त्यो चेन्ज
मप खोज्न जाँदा पनि ब्रदर डिपार्टमेन्ट स्टोरसम्म मप खोज्नलाई पुगेको छु ब्रदर, पुरै मैले चारै मप समेत पनि भेटिँदैन क्या ब्रदर, एउटा सिम्पल मपको सिनारियो पनि छैन भनौँ न, कन्सेप्ट छैन क्या।
छैन छैन, सिम्पलमा छैन, कन्सेप्ट छैन।
त्यो त्यस्तो खालको
त्यसको लागि चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यस्तो धेरै अब त्यो कन्डिसन छ, त्यो खालको सिस्टम छ। अनि अब हामीले चाहिँ नेपालमै गएर गर्छु भनेर सोच्नु चाहिँ त्यो अहिलेको लागि चाहिँ खासै
हाम्रो लागि माइक्रोफाइबर क्लोथ्स भनेको नर्मल हो क्या ब्रदर, टिस्यु भनेको नर्मल हो क्या होइन, न्यापकिन्स भनेको नर्मल हो, जतिखेर यहीँ घरको स्ट्यान्डर्डमा जहाँ पनि मेन्टेन हुन्छ रहन्छ होइन।
नर्मल हो, नर्मल हो। हजुर हजुर।
माइक्रोफाइबर क्लोथको कन्सेप्ट नै छैन ब्रदर, होइन?
छैन छैन, त्यो कहीँ पनि देख्दा पनि देखिँदैन, कहीँ पनि त्यस्तो।
होइन, त्यो पनि हो।
त्यो हिसाबले चाहिँ अब एक हिसाबले हेर्दाखेरि चाहिँ अब म नि रिसेन्टली नेपाल दसैँमा गएर आएको, तर यसो हेर्दाखेरि चाहिँ अब त्यो मान्छेहरू पनि त्यो इन्भाइरोमेन्ट पनि त्यस्तै छ, मान्छेहरूको त्यो प्रोडक्टिभिटी पनि जिरो छ नेपालको होइन। अब मान्छेले यत्तिकै टाइम वेस्ट गरिरहेछ, फ्यामिली टाइम भनेको के हो कसैलाई पनि थाहा छैन होइन। अब त्यो एउटा फेस्टिभलको टाइम छ होइन, अब आफू रम्दैछ, फ्यामिलीको मतलब छैन, अनि प्रोडक्टिभिटी छैन। अब तपाईँको अब हामीलाई यहाँ कस्तो छ भने हाम्रो मान्छे यहाँको मान्छेहरू कस्तो हुन्छ, अस्ट्रेलियाको मान्छेहरू भने लन्च ब्रेकमा पनि आफ्नो क्यालोरी म मोटाएँ भनेर मान्छे दौडिन जाने देश हो क्या यो भनेको होइन। अब होला धेरैजना मोटे मान्छेहरू नि होला, तर मैले भन्न खोजेको जस मेजोरिटी मान्छेहरू चाहिँ अस्ट्रेलिया भनेको अलिकति एक्सर्साइजको कुराहरू गर्नेदेखिबाट आफ्नो प्रडक्ट एउटा साइड हसल गर्नेदेखिको कुराहरू होला, प्यासिभ इन्कमको कुराहरू होला, अरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ। अनि प्रोडक्टिभिटी चाहिँ नेपालको मैले मान्छेहरूमा चाहिँ कुनैमा पनि धेरै मान्छे देखेँ, जस्तै मान्छे यत्तिकै 2-3 घन्टा त्यहीँ चिया खाएर बसिरहेछ, यत्तिकै त्यहाँ ऱ्यान्डमली मान्छे यत्तिकै गफ हानेर बसिरहेछ होइन। तर जब कि उसले चाहिँ त्यो टाइमलाई चाहिँ युटिलाइज गरेर केही गरेको भए धेरै कुराहरू गर्न सकिन्थ्यो कि। अनि त्यही ठाउँमा त्यही मान्छे त्यसरी बसिरहेछ नि, त्यही ठाउँमा त्यहीँको मान्छे चाहिँ 7 डेज नै त्यही अनुसारले मिहिनेत गरेर उसले राम्रो लाइफ बनाएर आएको पनि देखि मैले त्यो एउटा त्यो पनि भइरहेछ क्या
यस, अभियसली हामीले कसैलाई होचाएर नेपाल राम्रो अस्ट्रेलिया राम्रो भन्न खोजेको होइन, बस हामीले यो इन्फर्मेसन सेयर गर्न खोजिरहेको छौँ कि हामीले देखेको, हामीले भएको एक्सपिरियन्स यस्तो छ भनेको।
भन्न खोजेको होइन। हजुर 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 हजुर
जो मेहनत गरिरहेछ नेपालमा, जो दिनरात खटिरहेछ, they have done बब्बाल बब्बाल नेपालमा पनि, होइन?
धेरै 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 धेरै
तपाईँ आफै भन्नु न, नेपालमा पनि 5 स्टार होटल्सहरूदेखि लिएर हरेक कुरा top level of top notch of people पनि छन् र वाइल्ड हाई हाई लेभलमा पुग्ने इन्डस्ट्रियलिस्टदेखि लिएर सबैजना छन् क्या, होइन?
छ छ छ छ।
तर जो लो लेभलमा बसिरहेछ उसलाई फेरि त्यो कुराहरू, त्यो स्ट्यान्डर्ड नै थाहा छैन क्या।
तर एट the same टाइम मतलब छैन, थाहा छैन।
That's the main thing.
अनि त्यो कुराले गर्दाखेरि चाहिँ कस्तो नि अब किनभने नेपाल अब एउटा देश विकास हुनको लागि जनताहरू पनि त्यो जनताहरूमा पनि चाहिन्छ क्या, त्यो प्रोडक्टिभिटी चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई। किनभने उनीहरूले नै गरिरहेको जस्तै जापानको हिसाबले कुरा गर्दा पनि उनीहरूले मान्छेले मिहिनेती छ गर्छ, त्यो गरिसकेपछि उनीहरूले पनि आफ्नो एउटा जिडिपी पनि बढ्ने भयो, काम गर्ने भयो। अब नेपालमा चाहिँ त्यो कुराहरू नहुँदाखेरि त्यो देख्दाखेरि त्यो खालको इन्भाइरोमेन्ट देख्दाखेरि अब यहाँको इन्भाइरोमेन्ट के छ भन्दाखेरि हामी के कुरा गरिरहेको हुन्छ, हामी तपाईँ र हाम्रो भेट भयो भने 5, 10, 15 मिनटको चिया खाने गफ भयो भने हाम्रो कुरा के हुन्छ त, हाम्रो प्रोडक्टिभिटीकै कुराहरू हुन्छ, के चाहिँ गरिरहनु भएको छ, त्यहाँबाट तपाईँले के के कुराहरू तपाईँलाई प्रब्लम आइरहेको छ, अब कसरी चाहिँ गर्न सकिन्छ होला भन्ने कुराहरूमा मात्र हामी फोकस छौँ क्या, रादर देन कि हामी ऱ्यान्डम जो चाहिँ युजलेस कुराहरू चाहिँ गर्दैनौँ भन्ने। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो कुराहरू चाहिँ धेरै ल्याकिङ छ जस्तो चाहिँ मलाई त्यो एक्सपिरियन्स भयो भनौँ न त्यसले।
ओके, के लाग्छ त तपाईँहरूलाई as someone who has lived abroad, होइन, र उहाँ यहाँको सिनारी देख्दाखेरि नेपाललाई चाहिँ के कुरामा मोस्टली फोकस गर्दा चाहिँ अझै नेपाल डेभलप होला कि बेटर होला कि जस्तो लाग्छ तपाईँलाई भन्नु त? यो सबै इन्भाइरोमेन्ट, यो अस्ट्रेलियाको ट्राफिक रुल्स एन्ड रेगुलेसनदेखि लिएर सबै कुरा देख्दाखेरि
खासै म धेरै पोलिटिक्सतिर नि अलि न्युजहरू सुनिरहेको हुन्छ, नेपालको एभ्री अपडेट भइरहेको हुन्छ एभ्री डे, जस्तो के भइरहेछ कसो भइरहेछ। अब म त्यस्तो कुरामा अब एक्सपर्टै त अब केही पनि नै होइन, just आफ्नो आफ्नो नर्मल ह्युमन बिङले हेर्दाखेरि चाहिँ फर्स्ट कुरा भनेको चाहिँ सिस्टम नेपालमा चाहिँ चाहिएको छ होइन।
as a normal human being.
सिस्टम नै सबैभन्दा one of the biggest problem हो जस्तो लाग्छ मलाई। अनि सिस्टम चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ सिस्टम आउने कुराहरू चाहिँ मलाई कहाँ लाग्छ भने सिस्टमहरू आउने भनेको स्कुलबाट आउँछ होइन। बच्चाले स्कुलमा जे सिक्छ र प्यारेन्ट्सहरूले उसलाई जस्तो शिक्षा दिन्छ त्यही अनुसारले ऊ ग्रोन अप हुने हो होइन। आज जन्मेको मान्छे भोलिको 10 वर्षपछिको अथवा अर्को 18 वर्षपछिको त्यो भोट हाल्ने सिटिजन बनिसक्छ क्या। त्यो टाइमसम्ममा चाहिँ बच्चादेखि पनि उसलाई त्यही खालको शिक्षा, त्यही खालको एजुकेसन दिइरहेको छ र केही सिस्टम चाहिँ चेन्ज गर्नु छ भने चाहिँ जस्तै मानिलिउँ यो बाटो जेब्रा क्रसिङ हो र यहाँबाट चाहिँ काट्नुपर्छ, रेड लाइट बल्दा स्टप गर्नुपर्छ अथवा ग्रिन लाइट बल्दा जानुपर्छ होइन। अनि मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ यसरी गर्नुपर्छ। अनि ओके अब तपाईँको अब हुन्छ नि त मान्छेको अब यो कुरा चाहिँ नराम्रो कुरा हो, यो चाहिँ राम्रो कुरा हो होइन। अब भोलि मान्छे चाहिँ ठुलो मान्छे बन्छस् भने you have to go this way होइन भन्ने खालको कुराहरू चाहिँ सिकाउने ठाउँ चाहिँ त्यो जस्तो लाग्छ। अनि अर्को सेम टाइममा चाहिँ कस्तो छ भन्दाखेरि सिस्टम अर्को बनाउने ठाउँ भनेको चाहिँ कस्तो जस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई जो चाहिँ अब मान्छेहरू इलेक्ट भयो, इलेक्ट जुन चाहिँ अब चुनाव जितेर जाने मान्छेहरू चाहिँ जो चाहिँ अब हुन्छ नि त्यो अब संसदमा गएको मान्छेहरू हुन्छ, तिनीहरूले चाहिँ कस्तो जस्तो लाग्छ मलाई भन्दा तिनीहरूले चाहिँ खास पोलिसी मेकिङकै काम गर्नलाई गएको हो क्या, रादर देन कि उनीहरूले चाहिँ बाटो पुऱ्याउने बिजुली पुऱ्याउने काम उनीहरूको चाहिँ होइन जस्तो लाग्छ मलाई लाग्छ। उनीहरूले त्यो पुऱ्याउनको लागि चाहिँ बाटो सजिलो बनाइदिने मान्छे चाहिँ हो जस्तो मलाई लाग्छ क्या। र उनीहरूले नै त्यो सिस्टम बनाउने हो क्या। जस्तै मान्ने अब हामीले सुनिरहेको हुन्छौँ एउटा बत्तीको पोल हाल्नको लागि चाहिँ दुईवटा रुख काट्नु पऱ्यो भने वन मन्त्रालयलाई चाहिँ 2 वर्ष 10 वर्ष नै लगाइदिएको कुराहरू पनि छ होइन। अब त्यो कुरा चाहिँ के छ भने एउटै देश हो, गभर्मेन्टकै पार्ट हो, त्यो कोअर्डिनेसन चाहिँ गर्नु पऱ्यो।
कोलाबोरेसन, कोअर्डिनेसन।
अनि जुन कुराले गर्ने कुराहरू भनेको त्यो भनेको पोलिटिकल लिडरहरूले नै गर्ने कुरा हो क्या त्यो चाहिँ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ कसो भने हाम्रो चाहिँ मेजोरिटी कुराहरू चाहिँ कस्तो छ भने यहाँ अब जे चाहिँ कुरा अब जस्तै रवि लामिछाने जेल पऱ्यो, त्यही कुरा मात्रै ट्रेन्डिङ छ, रादर देन नेपालमा के भइरहेछ त भन्ने कुरामा चाहिँ फोकसै छैन क्या। सबै कुरा चाहिँ त्यसमै मात्र केन्द्रित भयो, भुइँ मान्छेलाई चाहिँ त्यो गर्ने मान्छे चाहिँ कोही पनि नै भएन क्या। जस्तो कि माथि माथि नै मात्र अब हरेक कुराहरू आइ नै रहेको हुन्छ, हरेक कुरा अब जस्तै सुन आउँछ, सुनको कुरा हुन्छ, अरू कुरै हुँदैन। र जब कि नेपालमा देशमा धेरै कुराहरू चाहिँ भइरहेछ, त्यो कुरा चाहिँ कभरेजै हुन्न। अनि मलाई त्यो सिस्टम बनाउनु पऱ्यो, त्यो मान्छेहरूलाई नि कभरेज गर्नु पऱ्यो। र नेताहरूले चाहिँ कस्तो लाग्छ भने उनीहरूले चाहिँ पोलिसी मेकिङ सजिलो बनाइदिएर अनि तिनटै लेभलको कोअर्डिनेसन गरेर चाहिँ अब जस्तै अब मेरो ड्याडी पनि जनप्रतिनिधि हुनुहुन्छ हाम्रो एउटा हाम्रो ओडाको, मेरो गाउँ चाहिँ अब धुलीखेल हो, धुलीखेलको एउटा ओडाको जनप्रतिनिधि हुनुहुन्छ। उहाँहरू जस्तो मान्छे काम गरिरहेको मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ सजिलो बनाइदिनु पऱ्यो, कसरी चाहिँ राम्रो कामहरू चाहिँ गर्न सकिन्छ भन्ने पोलिसी चाहिँ त्यही खालको बनाइदिनु पऱ्यो, जहाँ कि सजिलो होस् उहाँहरूलाई नि गाउँ विकास गर्न, त्यस ठाउँ उनीहरूको ठाउँ विकास गर्नको लागि। अनि त्यो चाहिँ तिनीहरूले नै गर्नुपर्ने जस्तो लाग्छ। उनीहरूले नै अरू नै कुरामा अल्झिसके पछाडि त यतापट्टि हेर्ने त कसले हेर्ने त जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यही प्रब्लम चाहिँ त्यसमै आएर अड्केछ जस्तो चाहिँ मलाई लाग्छ। अनि जनताहरूलाई पनि त्यो मैले भने त्यो प्रोडक्टिभिटीको कुराहरू यस्तो यस्तो कुराहरूमा चाहिँ अलिकति अब हुन्छ नि, अलिकति तपाईँको इनोभेसनको कुराहरू होला, हरेक कुराहरू होला, त्यो कुरामा चाहिँ पनि अलिकति फोकस चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब धेरै कुराहरू छ, तर जस ओभरअलमा भन्नुपर्दा यो कुरा चाहिँ मलाई मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्यो चाहिँ जस्तो लाग्छ मलाई।
कुनै एउटा लिडर छन् नेपालमा हुनुहुन्छ कुनै एउटा लिडर जुनलाई चाहिँ तपाईँले उसले चाहिँ केही कुरा गर्न सक्छ जस्तो आशा लागेका कोही लिडर्स हुनुहुन्छ तपाईँकोमा अहिले नजरमा पछिल्लो समय?
मलाई चाहिँ कस्तो छ भने म चाहिँ अब ग्रोन अप हुँदा चाहिँ मेरो ड्याडी चाहिँ अब नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो, 2051देखिबाट गरिरहनु भएको छ। त्यो घरतिरको इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम त्यो हुन्छ नि त, त्यो अब त्यो कस्तो भने अब नेपालमा त्यस्तो छ नि त, बाउ त्यो भयो छोरा पनि त्यही हुन्छ। अब त्यो उनीहरूकै राम्रो राम्रो कुराहरू मात्रै सुन्ने भयो, उनीहरूकै मात्रै कुरा सुन्ने भयो होइन। अब चुनाव सुनाव हुँदाखेरि नि अब ड्याडीहरूसँगै हामी पछि लाएर हिँड्ने होला सानो बेलामा होइन। तर अब पछि गएपछि थाहा भयो कि ओके यस्तो रहेछ, यस्तो हुँदो रहेछ, हामीले चाहिँ सबैजना मिलेर नै आफ्नो देशको लागि चाहिँ गर्नुपर्ने जस्तो लाग्छ। अब मैले देखेको चाहिँ कस्तो छ भने देश विकास गर्ने हो भने यही ठुला पार्टीहरूले नै गर्ने हो होइन, किनभने उनीहरूकै सङ्गठनहरू छ, उनीहरूकै अब हुन्छ नि सहीँदेखिबाट उनीहरूले नै अब स्ट्रगल गरेरै आएका छन् उनीहरूले पनि होइन। अब उनीहरूले राम्रो काम त गरेन होला जो छुट्टै ठाउँमा छ, तर उनीहरूले पनि सेक्रिफाइसदेखि हरेक कुराहरू उनीहरूले पनि गरेका छन्। उनीहरूलाई पनि मनमा होला कि हामीले पनि मर्नुभन्दा अगाडि चाहिँ एटलिस्ट एउटा देश विकास चाहिँ गरेर मरौँ भन्ने खालको उनीहरूलाई पनि होला होइन। अब मैले देखेको चाहिँ अब यसो हेर्दाखेरि चाहिँ अब पुरानो पार्टी अनि हाम्रो अब यो नेपाली काङ्ग्रेसको चाहिँ अब मलाई अलिकति मनपर्ने भने चाहिँ म बच्चादेखिबाट धेरै भाषणहरू चाहिँ गगन थापाको एकदम धेरै सुन्थेँ होइन। अब अलिकति पछिल्लो समय कन्ट्रोभर्सी धेरै नै आइरहेको छ। मलाई चाहिँ उहाँलाई चाहिँ अलिकति कस्तो छ भने त्यो आश चाहिँ लागेको छ नि। अब विश्वप्रकाश पनि अलिकति उहाँहरू अलिकति महामन्त्री नै हुनुभएको
होइन, काङ्ग्रेसमै आस्था राखेको हुनाले भन्नुभयो कि होइन?
होइन होइन, मैले अरू नि म आउँछु, होइन, आस्था राखेको भन्दा नि मैले भन्नु खोजेको चाहिँ मलाई लाग्छ ठुलो पार्टीलेकै मान्छेहरूले नै अब होला भोलि अब अर्को 10 वर्षपछि अरू डिफ्रेन्ट डिफ्रेन्ट पार्टिजहरू आउला होइन, अरू नयाँ स्वतन्त्रहरू आइरहेछन्, अरू अरू कुराहरू भइरहेछ।
अनि जस्तो ओके,
तर मेन चाहिँ अब यसो हेर्दाखेरि चाहिँ कङ्ग्रेसको हिसाबबाट हेर्दाखेरि चाहिँ मैले देखेको भनेको चाहिँ उनीहरू दुईजना उनीहरूलाई देखेको छु होइन, हुनै पर्ने बेला भएको छ।
तर कङ्ग्रेसमा चाहिँ पुस्ता हस्तान्तरण हुनै पर्ने बेला भएको छ।
किनभने अहिलेसम्ममा चाहिँ हामीले चाहिँ मैले यो भनिरहँदाखेरि चाहिँ मैले चाहिँ गगन थापालाई चाहिँ मैले पहिले नै आजभन्दा 10 वर्ष अगाडि टेस्ट गरिसक्नु पर्ने अथवा 5 वर्ष अगाडि मैले टेस्ट गरिसक्नु पर्ने, ओके यो मान्छेले चाहिँ गर्छ भन्ने आशै मात्र गरेर हामी 20औँ वर्ष कटाइरहेको छौँ क्या।
Okay,
यदि उहाँहरूलाई चाहिँ पहिले नै अब हामीले चाहिँ टेस्ट गरिसकेर ओके यो मान्छेले गर्ला भन्ने आशा गरेको 5 वर्ष उसले केही पनि गर्न सकेन, ओके अब उहाँ सक्यो, अब अर्को मान्छे कोही आश लाग्दो मान्छे छ भने उसलाई पनि चान्स दिएर एकचोटि हेरेर चाहिँ त्यही अनुसारको पुस्ता हस्तान्तरण भनेको चाहिँ कस्तो छ भने अब हाम्रो चाहिँ जहिले चेन्जको कुरा गर्दा त चेन्ज कहिले पनि भएन क्या। एउटै मान्छेले 30औँ वर्ष चाहिँ रुल गरिदियो नि त नेपालमा। अब मेन मेन पोलिटिकल पार्टी यिनीहरू नै मिलेर यिनीहरूले मात्रै रुल गरिरहेछ नि त। अब अरू त्योभन्दा तल युवा नेता युवा नेता भन्दा भन्दै उनीहरू पनि बुढो हुने बेला भइसकेको छ। अनि मलाई उनीहरूले चाहिँ दुईजना चाहिँ अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ अब होला कि भन्ने एउटा ऊ छ। अनि प्लस अब अहिले नयाँ आएको पनि अब रवि लामिछानेको पार्टीहरू पनि छ, उहाँ पनि धेरै राम्रो राम्रो मान्छेहरू पनि आइरहनु भएको छ होइन। अब चेन्ज त डेफिनेटली चाहिएकै छ। अनि अरू यो
what's your thought on Balen Shah? के लाग्छ?
अनि अब बालेन शाह नि म त्यो कुरामा आउँदै थिएँ म होइन। अब बालेन शाहको पनि तपाईँको उहाँले त धेरै राम्रो काम गरिरहनु भएको छ। अब काठमाडौँ पनि हामीले हेर्दाखेरि चाहिँ होइन, अब हामी त्यही पुतली सडक बागबजार पढ्न आइएल्स पढ्न जाँदाखेरि पनि हामीले देखेको हालत कति खराब थियो होइन। अहिले अब राम्रो काम भएको छ होइन। अब कति ठाउँमा के के कुरा मान्छेलाई चित्त बुझाएन, म नि काठमाडौँको सबै ठाउँ गएको पनि छैन होला, तर ओभरअलमा हामी हिँड्दाखेरि चाहिँ काठमाडौँले राम्रै काम, अब उनीहरूले राम्रै मान्छे पाएको छ, केही नहुनुभन्दा एटलिस्ट नयाँ मान्छे आएर केही कुरा गरिरहेछ होइन। अब उहाँको नि के छ प्लान, अब भोलि उहाँ महानगरको अब मेयर हुने होइन, अब भोलि फेरि अर्कोचोटि चुनाव हार्नु होला जित्नु होला, अथवा भोलि उहाँले नयाँ पार्टी लिएर आउनुहुन्छ होला, किनभने एकजना मान्छेले नै म त देश विकास गर्ने स्थिति नै छैन। किन अब हाम्रो पोलिसी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब तपाईँको मेजोरिटीले जित्नु पऱ्यो, त्यही अनुसारले हुनु पऱ्यो होइन। अब अनि त्यही अनुसारको अब कसलाई चाहिँ अब देशको प्रधानमन्त्री बनाउने भन्ने कुराको पनि हाम्रो पोलिसी नै छुट्टै खालको छ नि त। अब हामीले एकजना मान्छे छान्ने भए त हामीले भोट हाल्ला बालेन शाहलाई, अर्को अबको नेक्स्ट 5 इयर्स हामी उसलाई हामीले प्रधानमन्त्री बनाउँथ्यो होला क्या। तर त्यो सिचुएसन नभएको हिसाबले गर्दाखेरि चाहिँ ठुलो पार्टीहरूले नै केही समय त यिनीहरूले रुल त डेफिनेटली गर्छ, जसरी भयो भने यिनीहरूले अब भोलि मिलेर चाहिँ के गर्छ, चुनाव त जित्न जित्छ। अब यदि यिनीहरूले चान्स यदि पायो भने गर्ला कि भन्ने एउटा आश चाहिँ मलाई चाहिँ लागिरहेछ।
Do you follow cricket?
Cricket भन्दा पनि फुटबलमा चाहिँ धेरै फलो क्रिकेट नै गर्छु, तर स्पोर्ट्समा नै अलिकति धेरै नै इन्ट्रेस्ट चाहिँ छ भनौँ न, इन्ट्रेस्ट एकदमै धेरै।
Football चाहिँ हेर्नुहुन्छ? ओके, स्पोर्ट्समा इन्ट्रेस्ट छ। फेभरेट फुटबलकै भनिदिनु त, फेभरेट टिम्स को लाग्छ? टिम्स या कन्ट्री? अब नेपाल वर्ल्ड कप कन्ट्रिजहरू भनौँ होइन, अब नेपाल अलिकति उयो भएको हुनाले, तर पनि नेपालको महिला फुटबलको कुरा गर्ने हो भने they are doing very fabulous job है।
very fabulous, त्यो त राम्रो गरिरहेछन्। अब टप लेभलमा फुटबल खेलिरहेछन्।
साम्बा है,
अब आश छ अब यदि नेपालले राम्रो गर्यो भने अब सबै, अब किनभने एराउन्ड 100को ऱ्याङ्किङमा छ, वर्ल्ड ऱ्याङ्किङमा होइन। अब एसियन कन्ट्रीबाट अब वर्ल्ड कप पार्टिसिपेट गर्नलाई उनीहरूले यही अनुसारले गर्दै गयो भने जे होस् धेरै चान्स पनि देखिरहेको छु। अब फेभरेट कन्ट्री भन्नुपर्दा म मनपर्ने चाहिँ फेभरेट प्लेयर फुटबल प्लेयर भनेको चाहिँ रोनाल्डो भइहाल्यो, क्रिस्टियानो रोनाल्डो भयो। अब पोर्चुगल
कन्फ्लिक्ट आउँछ जहिले पनि रोनाल्डो मेसीमा त है होइन।
आउँछ, अब जे होस् अब रोनाल्डो मनपर्छ। अब किन मनपर्छ भन्ने त्यसको रिजन चाहिँ केही पनि छैन। अब फुटबल प्लेयर अरू पनि छ मनपर्ने त, तर अब अलिकति अब हाइलाइटमा आइरहेको भएर चाहिँ
अनि then रोनाल्डोको एरा सकिए पछाडि चाहिँ फेरि सकियो, लगभग लगभग पनि लगभग अन्तिम चरणमै छ होइन।
अब सक्यो, अब अन्तिम चरणमा छ। अब नयाँ प्लेयरहरू आइरहेछन्, अब डेफिनेटली अब न्यू प्लेयर्समा चाहिँ अब अहिलेको हिसाबले हेर्ने हो भने अब एम्बापेहरू आइरहेछ, अब भिनिसियसहरू आइरहेछ, अब अथवा अरू अरू टिममा पनि डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरहरू आइरहेछन् होइन।
न्यू प्लेयर्समा एम्बापे, यस, हाल्यान्ड होइन,
अब बेलिङहामदेखिबाट अरू अरू छन्, अब रियल म्याड्रिडदेखिबाट बार्सिलोनादेखिबाट अब एमाल, अब डिफ्रेन्ट डिफ्रेन्ट प्लेयरहरू आइरहेछन्। अब भोलि हेर्दै जाउँ को चाहिँ हामीलाई मनपर्छ मन खान्छ होइन। अब मेन चाहिँ ओभर हेर्दा हामी स्पोर्ट लभर हो, रादर देन कि एउटालाई मात्र बायस भन्ने चाहिँ छैन। कुनै बेला बायस थियौँ होला, तर अब जब बुझ्दै जाने भइसके पछाडि चाहिँ अब चाहिँ त्यो गेमलाई चाहिँ इन्जोय गरौँ रादर देन चाहिँ एउटामा मात्रै बायस भएर बस्नुभन्दा पनि, किन हाम्रो देशको मान्छे होइन, को को कहाँ हामीलाई के, हामीले न उसले जितेर हाम्रो देशको नाम आउँछ न केही छ, न हामीलाई त्यो it's nothing. हामी एउटा इन्जोय गरिरहेको छौँ, एउटा हाम्रो टाइम पास भइरहेछ, एउटा Promote छ साम्बा होइन।
बट त्यसको साथै we can promote Samba.
त्यो त डेफिनेट नेपालको लागि त त्यो त कुनै उनै छैन।
Yes.
अब एउटा किप्पर पनि अन्जिला कि अन्जिला त्यो पनि ग्रिसमा अहिले खेल्न जाने भन्ने कुरा भइरहेछ किप्पर। अब त्यस्तो अब अरू अरू पनि अब उसले पनि खेलिरहेछ, यता दुबईबाट पनि खेलिरहेछ होइन। अनि रेखा पौडेलले होइन। अब नेपाली प्लेयरहरू नि जस गर्ल्समा चाहिँ राम्रै भइरहेछ भनौँ न, एक हिसाबले भन्नुपर्दा चाहिँ।
ओके, एम्बापेको चाहिँ मलाई बेस्ट पार्ट भनेको चाहिँ पेस लाग्छ क्या ब्रो,
पेस त राम्रो छ।
पेस राम्रो छ होइन। अब सबै प्लेयर्सको आफ्नो साइड्सको बेस्ट पार्ट छ, त्यही भएर त they are on top level of things होइन।
आफ्नो एउटा एउटा कुराहरू छ बेसमा। top अब मेसीको एउटा छुट्टै एउटा कुरामा ऊ अलिकति त्यो थियो होला, अब रोनाल्डोको अर्को छुट्टै खालको कुरा छ होला। अब मान्छेहरूको अब हामी त्यस्तो फुटबल एक्सपर्ट पनि होइन, हामी त्यस्तो फुटबलिङ नेसनको मान्छे पनि होइन, तर अब हामीले होइन आफ्नै अब सुनेको हेरेको कुराले भ्यू दिने हो होइन। अब त्यही नै हो, जस सबै अब सबैजना मान्छेमा आफ्नो एउटा भइहाल्छ नि त्यो त होइन।
मुभी हेर्नमा चाहिँ के प्रिफर गर्नुहुन्छ, हिन्दी, नेपाली, इङ्ग्लिस?
मुभी खासै म त्यस्तो धेरै मुभीमा चाहिँ मेरो इन्ट्रेस्ट खासै छैन। म त्यति धेरै मुभी हेर्दा पनि हेर्दिनँ जस्तो, खासै मुभी पर्सन चाहिँ म छैन।
मुभी पर्सन हुनुहुन्न होइन?
अब मुभीभन्दा पनि धेरै चाहिँ म पोडकास्टहरू नै सुनिरहेको हुन्छु, अनि मुभीतिर चाहिँ मेरो खासै इन्ट्रेस्ट छैन भन्दा नि हुन्छ।
अब फेरि म स्टडी गरिरहेको नै अस्ट्रोलोजीमा कनेक्ट नै हुन्छ कि जसको चाहिँ मार्सको एलिमेन्ट अलिकति बढी हुन्छ त्यो मान्छेलाई चाहिँ अत्याधिक मात्रामा स्पोर्ट्समा इन्ट्रेस्ट हुन्छ होइन। अनि अर्को कुरा कस्तो हुन्छ भने जो स्पोर्ट्स पर्सन छ नि, जोसुकै स्पोर्ट्स बिजनेसमा लागेको मान्छे, उसको मार्स एक्ज्यागलेट या उच्च भएर बसेको छैन र मार्स चाहिँ उसको राम्रो छैन, उसले स्पोर्ट्समा कहिले गर्न सक्दैन अरे क्या, त्यो क्वालिटी हुन्छ।
गर्न सक्दैन ए एक्ज्याक्टली। हजुर,
Hindi Nepali movie last time कुनै
मैले नेपालमा हुँदाखेरि अस्ति हलमा हेरेको भनेको योभन्दा अगाडिचोटि नेपाल जाँदाखेरि छक्का पन्जा 4 हेरेको थिएँ मैले।
त्यही हो।
त्यो हेरेँ। अनि त्यस पछाडि पछिल्लो समय साउथ मुभीहरू आइरहेको थियो नि त, त्यो
पुष्पा हेर्नुभयो?
पुष्पा हेरेको छैन, आरआरआर पुष्पा 1 त हेरेँ, 2 हेरेको छैन, आरआरआरहरू आएको थियो। अनि अर्को त्यो अलि अर्को त्यसै अर्को लेटेस्ट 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 खासै हेरेकै छैन मैले भन्दा नि हुन्छ।
अरू त अलिक राम्रो लास्ट टाइम लेटेस्ट अहिले केही समय अगाडि भन्नु त।
म खासै मुभी पर्सन म होइन।
ब्रदर ब्रदर क्यानबेरामा पूर्णबहादुरको सारङ्गी आयो, हेर्न जानु भएन?
म तर मैले मुभीलाई हामीले सपोर्ट पनि गरेर स्पोन्सर पनि गराएको थियौँ एउटा मुभीलाई।
ओके,
कुन मुभी थियो मैले एक्ज्याक्ट नाम पनि बिर्सेँ सायद। त्यतिखेर नै हामीले मुभीको लागि नि हल्का सपोर्ट गराएको थियौँ।
जे होस् कम्युनिटी इभेन्ट्स जतिसुकै होस् क्यानबेरामा एउटा कुनै बिजनेसले हामी हाम्रो कम्युनिटिजलाई स्ट्रङ बनाउनलाई जहिले पनि सपोर्ट गरिरहेकै हुन्छौँ होइन।
जहिले सपोर्ट हुन्छ।
तर पनि अब थोरै मुभी पर्सन नहुनु भएको हुनाले पनि थोरै केही कुरा भनिदिनु होला होइन। पछिल्लो समय नेपाली मुभी जब छक्का पन्जा रिलिज भयो, त्यस पछाडि पूर्णबहादुरको सारङ्गी, अनि त्यस पछाडि रसो दीर्घले पनि राम्रो गरेछ।
हजुर,
अलिकति चलचित्र क्षेत्र निकै नै राम्रो लेभलमा गइरहेछ। त्यो त न्युज कता कता सुन्नु भएको छ होला होइन?
थाहा छ होइन, मैले न्युज हाम्रो प्रकाश सुवेदीको रजत पद म म्याक्सिमम् सुनिरहेको हुन्छु।
रजत भट्ट
मलाई धेरै कुराहरू मुभीको बारेमा यस्तो यस्तो भइरहेछ भन्ने कुरा अपडेट चाहिँ मैले थाहा छ। अनि अब यो अब पूर्णबहादुर सारङ्गीले सबै रेकर्ड ब्रेक गरेर 50 करोडभन्दा बढीको व्यापार भन्दा बढीको चाहिँ व्यापार गर्यो भन्ने कुरा नि आए सुनि नै रहेको छ।
50 CR।
तर मैले त्यो नेपालमा जाँदा नि अस्ति मुभी चाहिँ हेर्छु हेर्छु भन्दा भन्दै म भ्याएन, अलिक थोरै टाइम गएको थियो, हेर्न चाहिँ भ्याएन। अब भेट्ने चाहिँ प्लान चाहिँ थियो।
जे भनौँ नेपाली चलचित्र क्षेत्र अहिलेको लागि चाहिँ निकै नै बवाल भइरहेको छ, निकै नै राम्रो भइरहेको छ।
त्यो ओभरअलमा धेरै नै राम्रो भइरहेको छ, किनभने त्यो जहिले अरू अरू मुभी आउने अब राम्रो नहुने अनि त्यत्तिकै फ्लप हुने भइरहेको थियो। अनि रसो दीर्घमा पनि धेरै विदेशी कलाकारहरू आएर खेल्नुभयो, अनि यता साउथको 3 जना जस्तो कलाकारहरू आएर खेल्नुभयो, 3-4 जनै आउनुभयो, धेरैजनै हुनुहुन्छ।
तिन चारजना धेरै नै हुन्छ।
अनि त्यो आएर खेल्नुभयो, त्यसले गर्दा नि अझै धेरै टुरिज्मदेखि हरेक कुरामा पनि उ गऱ्यो होइन। अब नेपाली मुभीले नि साउथ स्टारहरू खेलायो भन्दाखेरि त्यो पनि अझै एउटा वर्ल्डमै एउटा राम्रै मेसेज पनि गयो नि त होइन। अब त्यो गर्नु पनि धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
सक्सेस बालपनको सम्झना।
Okay, quick rapid fire question छ, जस्ट चुज गर्नुहोस् ल।
हुन्छ हुन्छ।
डिनरमा होम कुक्ड फुड कि restaurant vibes?
Restaurant नै ठिक लाग्छ मलाई चाहिँ। अलिकति हुन्छ नि त्यो मजाले गफ गर्दै शान्त ठाउँमा डिनर गर्दै त्यो राम्रो।
No explanation bro, that's fine. Beach or swimming?
Beach भन्छु।
Beach.
Swimming पनि धेरै गर्छु म।
Love or casual relationship?
Love.
Love है, स्योर?
स्योर।
ओके, क्रिकेट र फुटबलमा फुटबल भनिसक्नुभयो होइन।
फुटबल फुटबलै भनौँ मैले।
रिलिजियन अर स्पिरिचुअलिटी दुईटा फरक कुरा है।
दुइटा फरक कुरा हो हजुर। मलाई चाहिँ अब एक्सप्लेन गर्न पाइँदैन कि जस्ट अब रिलिजियन एउटा त्यसले चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ अलिकति हुन्छ नि, अब के हुन्छ, अब हिन्दू धर्म भनिसके पछाडि हिन्दूको एउटा हुन्छ नि त एउटा ओके हिन्दू धर्म चाहिँ यस्तो कुरा चाहिँ फलो गर्छ।
भन्नुहोस्
अब हाम्रो हिन्दूको मेन कुरा भनेको हाम्रो यो धर्म हो, अरूलाई नराम्रो गर्नु हुँदैन, अहिंसाको कुराहरू गर्छ होइन। अब भोलि अब तपाईँको बुद्धिस्टले अर्को कुराहरू गर्छ। अब हिजो म क्रिस्चियनको एउटा इभेन्टमा गएको थिएँ, म हिन्दू भएँ भने त्यहाँ उनीहरूको कुराहरू पनि सुन्ने होइन, गइ नै रहेको हुन्छु म होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट रिलिजियसले डिफ्रेन्ट डिफ्रेन्ट कुरा गरिरहेको हुन्छ, तर at the end of the day उनीहरूको सबै कुराको हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने रिलिजियनले चाहिँ मान्छेलाई एउटा बाँध्ने काम गर्छ, नराम्रो काम गर्नु हुँदैन होइन, सबैजना मिलेरै बस्नुपर्छ। ओभरअलमा भन्नुपर्दाखेरि त्यस्तो जस्तो लाग्छ। अब स्पिरिचुअलिटी भन्ने कुराहरू चाहिँ अब त्यति धेरै आफूले त्यो अनुभव पनि गरेको छैन। अब सुन्न त यो कुरा सुनिरहेको छ, तर एकदम गर्न मन लागेको कुरा
भनेपछि तपाईँ रिलिजियस चाहिँ हुनुहुन्छ,
अलि त्यो चाहिँ अब ट्राई चाहिँ गर्न चाहिँ मैले खोजिरहेको छु। मान्छेहरूले अब गरि नै रहेको हुन्छ धेरै। अहिलेको सिचुएसनमा त अब जस्तो हामी जस्तो यङ मान्छेहरूलाई पनि त्यो कुराहरू धेरै इम्पोर्टेन्ट कुरा पनि छ होइन, हरेक कुराहरूको लागि चाहिँ। तर अहिलेको हिसाबले चाहिँ अब मलाई त्यो थाहा नभइसकेपछि अब त्यसलाई चुज गर्न अलिकति उ भयो, त्यही भएर चाहिँ अलि रिलिजियस नै चुज गरौँ, अहिले न्युट्रलै रहौँ त्यो विषयमा चाहिँ।
न्युट्रल रहनुहुन्छ। ओके, रिलिजन र स्पिरिचुअलिटीमा थोरै म हजुरलाई पनि भन्छु होइन, मैले बुझेको छु।
अँ अँ
रिलिजनले चाहिँ एउटा कल्चर, एउटा सोसाइटी, एउटा समुदायलाई बाँध्छ, यसलाई समुदाय भनौँ है।
सोसाइटीलाई चाहिँ सबैलाई बाँध्ने कुरा।
कस्तो पनि हुन्छ भने हजुरको फ्यामिलीले एकचोटि तपाईँले घरमा फोन गरेर सोध्नु भने ड्याडी हाम्रो कुल देवता को हो भनेर सोध्नु भने तपाईँहरूको आफ्नै क्लानको देवता पनि हुनुहुन्छ क्या, कुल देवता हुनुहुन्छ होइन, कुल देवता हुनुहुन्छ, मेरो आफ्नै क्लानको देवता हुनुहुन्छ, सबैको त्यो समुदाय भयो क्या तपाईँको है।
थाहा छ मलाई त्यो चाहिँ। हजुर।
तपाईँहरूको आफ्नै समुदायको देवता हुन्छ, फलानाको आफ्नै समुदायको देवता हुन्छ, तर अन्तिममा आउँदा हामी सनातन धर्म भयो, हिन्दू धर्म, त्यस्तै क्रिस्चियनिटीको पनि आफ्नो समुदाय छ।
आफ्नो एक्ज्याक्टली।
अब त्यो रिलिजियन भयो, त्यसले एउटा समुदायलाई बाँधो।
बाँध्ने सबै
स्पिरिचुअलिटी चाहिँ हायर रिलमा जाने बित्तिकै, हायर टर्ममा जाने बित्तिकै अन्तिममा आएर नि ब्रदर यस्तो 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 हाँगा, एउटै रुखको एउटा हाँगा हो क्या।
हाँगा भनौँ पहिला चाहिँ त्यहाँबाट नै सुरु भयो भनौँ।
लास्टमा पोइन्टमा आउँदाखेरि चाहिँ you don't see differences, you don't see differences between न कृष्ण, न जिजस, न अल्लाह, नो वान क्या, जुनसुकै रिलिजन होस्, इभन एथिजममा पनि अन्तिममा आएर चाहिँ म भगवान् मान्दिनँ भन्ने मान्छेले पनि मानिरहेको छ।
नो वान, मान्छेलाई पनि मान्ने हुन्छ। हजुर, exactly.
Okay, that's fine. So अन्तिममा आएर चाहिँ जोडिने त्यही एउटा बिन्दु हो, त्यसलाई चाहिँ स्पिरिचुअलिटी पनि भनिन्छ। स्पिरिचुअल हुनलाई ब्रदर टिका लाउनु पर्दैन क्या ब्रदर।
पर्दैन, मैले बुझेँ, मैले बुझेँ त्यो
स्पिरिचुअल हुनलाई टिका लाउनु, बाटोमा हिँडिरहनुपर्छ, कुनै एउटा अलिकति गरिब दुखी देख्नुभयो, उसलाई फुड चाहिएको छ, तपाईँले पकेटबाट पैसा झिकेर या फुड किनेर दिनुभयो भने पनि त्यो स्पिरिचुअलिटीको एलिमेन्ट्स आयो क्या brother.
एलिमेन्ट्स भयो। हजुर हजुर।
So that is the main thing.
अनि त्योलाई अलिकति त्यो कुरा चाहिँ प्र्याक्टिस गर्न नि अब डेली लाइफमा गरिरह होला, अब आफ्नो नेचरले पनि त्यो कुराहरू चाहिँ देखाइरह होला होइन, त्यो थाहा नभएको होला हामीलाई, तर त्यो एकदम त्यो कुराहरूमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट पनि मलाई चाहिँ लाग्न चाहिँ लागिरहेको छ पछिल्लो समय चाहिँ त्यो कुराहरूमा चाहिँ गर्नु नै पर्छ, गर्नुपर्छ।
यस, गर्नु पनि पर्छ, स्पिरिचुअल रहनुपर्छ ब्रदर होइन। जति धेरै स्पिरिचुअलिटीलाई आफ्नो जीवनमा आध्यात्मिकतालाई लिन सक्यो, त्यसले गर्दा जीवनलाई अर्को तरिकाले हेर्न सकिन्छ, प्रोडक्टिभ पनि अर्को तरिकाले हेर्न सकिन्छ।
प्रोडक्टिभ
जस्तै एउटा स्याउ भयो भने तपाईँको लागि त्यो स्याउै इम्पोर्टेन्ट कुरा भयो है, तपाईँको लागि त्यो स्याउ नै इम्पोर्टेन्ट कुरा भयो तपाईँको लाइफमा भने स्पिरिचुअलिटीले चाहिँ हेर्दाखेरि चाहिँ म त्यो स्याउ बिना पनि बाँच्न सक्छु नि त भन्ने तपाईँको नजरिया बदलिन्छ क्या, हेर्ने वे बदलिन्छ, त्यो नै स्पिरिचुअलिटी हो क्या।
भयो। हजुर, नलेज भयो। हजुर, ए बदलिन्छ। हजुर हजुर हजुर।
अब तपाईँको लाइफमा जति दुःख आउँछ नि brother, this is the part of life होइन, आउँछ।
This part of life यो एक्ज्याक्टली एक्ज्याक्टली। एउटा दाइ ओसो जानुभएको थियो अनि त्यो कुराहरू भएको थियो हाम्रो होइन, अनि हेर्ने नजरिया फरक हुन्छ।
सो हेर्ने नजरिया मात्रै बदलिने हो क्या ब्रदर, त्यो बाहेक अरू केही कुरा हुने होइन होइन। हेर्ने नजरिया बदलिने बित्तिकै वे डिफ्रेन्सेस र आफूले लाइफमा लिने कुराहरू डिफ्रेन्स हुँदै हुँदै जान्छ।
हुँदैन।
ओके, कम्फी लाइफ कि simple living life?
Simple simple living life.
Okay, are you romantic person? Rate your romance according to 1 to 10, के लाग्छ?
म खासै रोमान्टिक चाहिँ छैन जस्तो लाग्छ मलाई।
1 to 10मा कति दिनुहुन्छ?
5 दिउँला।
ओके, 5 दिनुहुन्छ।
खासै त्यस्तो अलिकति आउँदैन, त्यो खालको भाइब चाहिँ आउँदैन।
Okay, what is the most unforgettable memory from your childhood? केही छ त्यो बिर्सिनै नसक्ने टाइपको मेमोरिज त्यो चाइल्डहुडको?
त्यस्तो बिर्सिनै नसक्ने त्यस्तो खासै मेमोरी
लाइक ह्याप्पिनेस हुनसक्छ केही कुरा, त्यो चाहिँ मलाई यो चाहिँ यो बेला पनि याद आउँछ भन्ने खालको कुनै छ? छैन भने that's fine.
त्यस्तो खासै त्यस्तो धेरै मेमोरी चाहिँ छैन ममा।
ब्याक टु बचपनमा जान पाउनुभयो भने हाम्रो सेगमेन्ट पनि छ होइन, बालापनको सम्झना, सक्सेस बालापनको सम्झना र बचपनकै कुरा गरिरहेको छु म। ब्याक टु बचपनमा जान चाहनुभयो र त्यो ठाउँमा पुग्नुभयो र भनौँ वन्डरै भएर ब्याक टु नर्मल बचपनमा जानुभयो भने के कुरा चाहिँ जिउन चाहनुहुन्छ, के कुरा चाहिँ इन्जोय गर्न थाल्नु चाहनुहुन्छ र बचपनमा सबैभन्दा त्यो चिज चाहिँ अहिले पनि मिस हुन्छ भन्ने खालको कुराहरू केही छ?
मिस चाहिँ अलिकति मेमोरिजहरू चाहिँ खासै केही पनि नै भएन। अनि अब जस्तै अब फोटोजदेखिबाट सानो बेलाको फोटोहरू भयो अथवा प्यारेन्ट्सहरूसँगको त्यो सानो बेलामा चाहिँ फ्रेन्ड सर्कलहरूसँगको फोटोहरू होला, अब अथवा हामी कुनै बेलामा कहीँ अब सानो बेलामा कतै घुम्न गएको थियौँ होला, अथवा त्यो बेलामा मोबाइलहरू पनि केही पनि भएन अब हामीसँग होइन।
फ्रेन्ड सर्कल होला है।
अब त्यो भइसकेपछि त्यो कुनै कुराहरू चाहिँ कुनै कुरा नि म 11 12 पढ्दासम्म पनि केही पनि नै त्यो एउटा पनि कुराहरू छैन क्या मसँग चाहिँ क्या। अनि त्यो कुरा मेमोरिजहरू चाहिँ त्यो कुराहरू चाहिँ अलिकति क्याप्चर गर्न पाएँ अथवा फोटै मात्र भएको भए पनि अब सानो बेलामा म चाहिँ कस्तो रहेछु के रहेछ होइन। अनि त्यो बेलाको मेमोरिजहरू चाहिँ एकदमै धेरै चाहिँ मलाई चाहिँ त्यो चाहिँ जहिले मिस भइ नै रहेको हुन्छ। कहिलेकाहीँ मान्छेले सानो बेलाको फोटो हालिरहेको हुन्छ होइन, अनि त्यो अब साथीहरूसँगको हुन्छ नि त्यो बेला जमाना बेलाको अब फोटोहरू हुन्छ मान्छेहरूसँग होइन, ओहो यो बेलाको थियो, यो बेलाको हाम्रो फ्रेन्डसिप थियो, अथवा यो बेला मेरो प्यारेन्ट्सहरूसँग म बसेको थिएँ, मेरो प्यारेन्ट्सहरू यस्तो हुनुहुँदो रहेछ, अथवा हाम्रो यो बेलाको यस्तो ठाउँमा छ, त्यो मेमोरिजहरू चाहिँ के पनि नै भएन क्या। अब गरियो होला, गरियो डेफिनेटली गरियो, तर त्यो फोटो अथवा केही कुरामा चाहिँ त्यो कैद भएर आफूसँग चाहिँ छैन क्या केही पनि, त्यो चाहिँ अलिकति ल्याक भयो। अब त्यो चाहिँ मेमोरी चाहिँ त्यो चाहिँ छैन। अनि अब अलिकति अब फ्यामिलीसँग त फ्यामिलीसँगै बस्यो, त्यस्तो धेरै फ्यामिली मिसिङ भन्ने कुराहरू त्यस्तो केही पनि नै छैन। अब हजुरबा हजुरआमाहरूदेखिबाट ड्याड मम सबैजना हुनुहुन्छ, भाइ बहिनी छ अब यताउता होइन। अब त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ खासै त्यस्तो धेरै मिसिङ कुराहरू चाहिँ खासै केही पनि नै छैन। अनि अर्को कुरा भनेको चाहिँ म जहिले मलाई एउटा कुरा रिग्रेट हुने कुरा भनेको चाहिँ मेरो बच्चादेखि अस्ति मेरो बाटोमा जाँदा मेरो पार्टनरसँग कुरा भइरहेको थियो, अनि मैले सबभन्दा ल्याक गरेको कुरा भनेको चाहिँ कस्तो भने मैले चाहिँ मेरो त्यो बेस छ नि, त्यो जुन इङ्ग्लिसको बेस छ नि, त्यो चाहिँ मेरो सबभन्दा नराम्रो थियो क्या। म प्राइभेट स्कुलमा पढे पनि नराम्रो अलिअलि राम्रो अब इङ्ग्लिस त बोलिन्थ्यो होला, तर त्यो बेस चाहिँ हुन्छ नि मलाई एकदम धेरै त्यो बेस चाहिँ मेरो एकदम नराम्रो थियो क्या। अनि मैले उसलाई एक्सप्लेन पनि गरेको थिएँ, मेरो किन चाहिँ मेरो नराम्रो छ भनेर मैले उसलाई एक्सप्लेन पनि गरेको थिएँ क्या। यो सिचुएसनले गर्दा चाहिँ यस्तो भयो अनि यसरी गर्दाखेरि चाहिँ मेरो राम्रो भएन। तर यदि म बचपना भएको भए चाहिँ मेरो इङ्ग्लिस चाहिँ म बब्बाल बनाउँथेँ होला।
ओके, ब्याक टु फर्केर गएर त्यो चिज चाहिँ चेन्ज गरेर आउनुहुन्थ्यो।
फर्केर गएर चेन्ज गर्न, त्यो चाहिँ चेन्ज गर्न आउँथेँ म।
ओके, नो वरिज। अब चाहिँ एउटा क्वेसन छ, बचपनमा खेल्नुभयो कि खेल्नु भएन, I don't know about it.
खेल्यो खेल्यो बच्चामा, अब फुटबल सुटबलहरू खेल्यो।
फुटबल होइन, गाउँ खाने कथा कतिको खेल्नुभयो?
ए अँ, थाहा छ, थाहा छ, थाहा छ, एकदम एकदम।
गाउँ खाने कथा थाहा छ तपाईँलाई होइन? कतिको खेल्नुभयो होइन? गाउँ खाने कथा छ। म एउटा क्वेसन सोध्छु, ट्राई गरौँ ब्रदर होइन, it's just for the fun होइन, ट्राई गरौँ, मिले मिले ठिक छ, नमिले that's fine होइन।
स्योर स्योर। हजुर। ओके।
ओके, उल्टो पढ सुल्टो पढ अर्थ एकै हुन्छ, पकाएर खाँदा मिठो दाल बन्छ।
पर अर्थ एउटै हुन्छ। हजुर। मास के हो, दाल उल्टो हो, सम्मा सम्मा भयो एउटा।
मास समा
त्यस्तै
दालकै नाम भन्दै जानु त निकाल्नुहुन्छ कि?
त्यस्तै लाग्यो, दालकै नाम होला। अनि त्यसलाई उल्टोबाट भन्दा सुल्टोबाट भन्दाखेरि नि एउटै एउटै खालको मिनिङ होइन।
तर गाउँ खाने कथा हो है सर।
फेरि पकाएर खाँदा मिठो हुन्छ भनिसके पछाडि अब खानेकुरा त खानेकुरै होला पक्कै पनि।
तर गाउँ खाने कथाले डिफ्रेन्ट कुराहरूलाई पनि जोड्न सकेको हुन्छ।
ल्याउन सक्छ। हजुर हजुर, त्यो चाहिँ
ओके, हिन्ट पनि दिन्छु म तपाईँलाई। सुरुमा सजीव निर्जीवको हिन्ट दिन्छु होइन, निर्जीवै हो हुन त, निर्जीव नै हो होइन, पकाएर खाने नै हो ल, यो पनि थप्दिएँ मैले।
न
ल भनौँ, ट्राई गरौँ ब्रदर।
गाह्रै पर्यो त, गाह्रै पर्यो।
गाह्रै पऱ्यो, यसो सोचौँ, यसो लगाउँ इन्टेलेक्चुअल।
खाने गाह्रै गाह्रै पऱ्यो, गाह्रै पऱ्यो।
गाह्रो पऱ्यो। Okay, pass.
Pass pass pass.
रहरको दाल ब्रदर, रहर रहर रहर।
रहर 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 रहर। दाल चाहिँ दालकै नाम हो, तर त्यो नाम चाहिँ अलिकति
Okay, thank you so much brother होइन। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो कुराकानी निकै नै लामो पनि र निकै नै मिठो पनि भयो होइन।
रमाइलो रमाइलो।
अन्तिममा भन्न मन लागेका कुराहरू होइन, छुटेका कुराहरू केही छन् भने प्लिज गो अहेड ब्रो।
त्यस्तो खासै के छैन। अब फर्स्ट टाइम एक्सपिरियन्स भयो होइन, अब बोलाउनु भयो, खुसी लाग्यो। आफ्नो मनको कुराहरू भन्न मलाई चाहिँ कस्तो खालको नेचर छ भने मैले चाहिँ केही गरिरहेको छु अथवा मलाई चाहिँ केही मनमा लागिरहेछ भने म चाहिँ भन्ने खालकै मान्छे हो क्या। अब कसैलाई जस्तै मानिलिउँ, ओके म यस्तो गरिरहेको छु भने यस्तो ट्राई गर, यसो गर होइन। त्यो मान्छेलाई थाहा छैन त्यो मान्छेलाई गर्न मन छ छैन अथवा के छ होइन। अब हरेक कुरा अब अस्ट्रेलियाकै सिनारियो हेर्दाखेरि पनि मैले चाहिँ सबै कुराहरू चाहिँ मैले भनिरहेको हुन्छ क्या मान्छेहरूलाई। अब त्यो खालको नेचर छ मेरो चाहिँ। अनि अब त्यो सल्लाह भन्ने कि होइन, त्यो अब अथवा त्यो मायाले गर्दाखेरि हो कि त्यो चाहिँ मलाई केही पनि थाहा छैन। अनि म साथीहरूलाई भेट्दाखेरि पनि अलिकति अब मोटिभेटको हिसाबले नै गरि नै रहेको हुन्छ। त्यो एउटा अब सबैजनालाई भन्नुपर्ने कुरा त केही पनि छैन होइन। अब बिजनेसकै कुरा गर्दाखेरि बिजनेस नै सबैजनालाई गर्दा राम्रै हुन्छ, राम्रै भएको छ भन्ने पनि छैन होइन। अब भोलि बिजनेस नराम्रो हुँदाखेरि धेरै कुरा नराम्रो भएको पनि छ होइन। गर्ने बित्तिकै पैसा कमाइन्छ भन्ने पनि छैन होइन। अब मेन कुरा भनेको चाहिँ आफ्नो मनमा चाहिँ हुन्छ नि, अब केही कुरा चाहिँ अब गर्न मन छ होइन, कम्फर्ट जोनबाट निक्लिन गाह्रो परिरहेछ भने चाहिँ ट्राई गर्नु भन्छु होइन। अब तपाईँ चाहिँ कुनै एउटा काम गरिरहनु भएको छ र तपाईँलाई चाहिँ त्यो काम होइन मलाई अर्कै कुरा गर्न मन लागिरहेछ भने चाहिँ त्यो सधैँभरि त्यो मनमै राखिरहनु भन्दा चाहिँ बरु ट्राई गर्नु भन्छु म चाहिँ होइन। एकचोटि निक्लिएर चाहिँ एकचोटि ट्राई गर्नु, जब कि जिन्दगीभरि चाहिँ त्यो कुरा चाहिँ रिग्रेट नहोस् जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि तपाईँ अब हुन्छ नि, म पनि एउटा फ्रन्ट अफिसमा काम गर्दाखेरि एभ्री टाइम कम्प्युटर पछाडि बसेर म बिजनेस बिजनेस भनेर सोचेर बस्थेँ। एभ्री टाइम ओभर थिङ्किङ मात्र भइरहेको हुन्थ्यो। तर म चाहिँ त्यहाँबाट म जेसुकै पर्ला भनेर मैले कम्प्लिटली त्यो कामलाई चाहिँ छोडेर गरेँ। र त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँले मनबाट गर्नुभएको छ भने जे कुरा पनि सक्सेस चाहिँ एक न एक दिन हुन्छ, कन्सिस्टेन्सीले जित्छ। मैले पनि यो सुरुवात गरेको 2019देखि सुरुवात गरेको, केही थाहा नहुँदादेखि सुरु गरेको होइन। अब यहाँ आइसके पछाडि पनि अब धेरै कुराहरू गाह्रो साह्रो, अझै कति कुराहरू त गर्ने स्टार्टअप, कति कुराहरू त अब त्यो गर्ने नै बाँकी नै छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ ट्राई गर्नु अनि सकेसम्म चाहिँ टाइमलाई चाहिँ खेर नफाल्नु। जति अब हजुर सबै मान्छेहरूसँग जति टाइम छ युटिलाइज your time. जस्तो चाहिँ मलाई नलेज लिन अनि गर्न चाहिँ टाइम लिनु।
नलेज लिन, विजडम लिन या केही कुरा प्रोडक्टिभ गर्नलाई टाइम चाहिँ।
अनि मेन कुरा भनेको चाहिँ तपाईँ के कुरा गर्ने प्लान छ भने अब अहिलेदेखि त्यो सिचुएसनले गर्न सकिरहनु भएको छैन भने त्यसको लागि चाहिँ होमवर्क चाहिँ अहिलेदेखिबाटै गर्दै गर्नु होइन। अब कुन तरिकाले गर्न सक्छ, मलाई कस्तो कस्तो खालको स्किलहरू चाहिन्छ होला त्यो गर्नको लागि भन्ने कुराहरू सिक्दै जानुहोस् होइन। अब मेरो चाहिँ अहिले के छ प्लान भन्दाखेरि चाहिँ म चाहिँ एभ्री डे चाहिँ दिनको 2 घन्टा 1 घन्टा अथवा हप्ताको 4 दिन 3 दिन 4 दिन चाहिँ आफ्नो लागि चाहिने स्किल चाहिँ अपलिफ्टको लागि चाहिँ एउटा केही न केही कुराहरू चाहिँ सिक्दै जाने भन्ने मेरो प्लान चाहिँ त्यो खालको सोचिरहेको छु होइन। अब एभ्रिडे नयाँ कुरा चाहिँ केही सिक्दै जाने, ताकि अरू कसैले भनेर थाहा पाउने भन्दा नि आफूले चाहिँ अब भ्याएसम्म चाहिँ नयाँ कुरा चाहिँ सिक्ने भन्दा जति धेरै नयाँ कुरा सिक्दै गयो अरूमा निर्भर भइरहनु परेन, आफैले थाहा पाउने भयो सबै कुराहरू चाहिँ होइन। अब सिक्दै जानुहोस् अनि टाइम वेस्ट नगर्नुहोस् होइन। अनि त्यस पछाडि त्यही नै हो, हेल्दी रहनुहोस् होइन। अब त्यति नै खुसी रहनुहोस्।
खुसी रहनुहोस्।
मेरो सबभन्दा ठुलो कुरो भनेको चाहिँ खुसी नै जस्तो लाग्छ।
ओके,
खुसी हुनुहुन्छ भने सबै कुरा छ होइन। अब त्यही ह्याप्पिनेस नै सबभन्दा ठुलो कुरा।
ह्याप्पिनेस नै हो सबैभन्दा ठुलो कुरो। र यो तपाईँले भन्दा भन्दै मलाई फेरि एउटा कुरा याद गर्न मन लाग्यो। अघि तपाईँले भन्नुभयो नि बिजनेसै गर्नु पर्दैन होइन, केही कुरा गरेर पनि सेटिस्फ्याक्सन मिल्छ भन्ने कुरा होइन।
सेटिस्फ्याक्सन मिल्न सक्छ होइन।
यसमा चाहिँ कस्तो के हुँदो रहेछ भने हिजो अस्ति पनि मैले यहीसँग रिलेटेड एज अ हजुरले पनि पडकास्ट हेर्नुहुन्छ भन्नुहुन्छ, म पनि पडकास्ट हेर्छु, तर मेरो अब जनर अलिकति डिफ्रेन्ट टाइपको जनर भएको हुनाले एउटा कुनै इन्डियाको भूभागमा चाहिँ के भएको रहेछ भने एउटा फ्यामिलीले पहिलादेखि नै फ्यामिली बिजनेस गरिरहेको टाइम है, उसले त पहिलादेखि नै फ्यामिली बिजनेस गरिरहेको, उसको अब फिसिङको पनि बिजनेस छ, इन्डस्ट्रिजको पनि बिजनेस छ, मेटलको छ, विभिन्न जोनरको आफ्नो बिजनेस छ, फ्यामिली बिजनेस गरिरहेको है।
हजुर हजुर
अनि बाउ र उसको भाइले सुरु गरेको रहेछ।
हजुर हजुर।
अनि बिस्तारै त्यो जो व्यक्ति छ उसले चाहिँ आफ्नो छोरालाई, अब छोरा यङ भयो, पुस्ता हस्तान्तरण गर्नलाई बिजनेस हस्तान्तरण गर्यो, फ्यामिली बिजनेस हस्तान्तरण गर्यो र उसले उसको नाममा हस्तान्तरण गरिदियो क्या ब्रदर, उसको नाममा दियो बिजनेस होइन।
पुस्ता हस्तान्तरण फ्यामिली बिजनेस हजुर।
जब उसले त्यो बिजनेस सुरु गर्न थाल्यो अनि स्लोली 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 उसको डाउनफल सुरु भएछ क्या ब्रदर, स्लोली डाउनफल सुरु भयो।
हजुर स्लोली।
उसलाई लागिरहेको छ, मेन्टली लागिरहेको छ, यत्रो राम्रो काम गरिरहेको छु मैले, बिजनेस गरिरहेको छु, यत्रो बिल्डअप भएको बिजनेस किन क्रास भइरहेछ, किन क्रास भइरहेछ भनेर माइन्डमा लागिरहेको छ, try to find it out होइन, छैन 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 छैन।
छैन हजुर हजुर
अनि ऊ एउटा अस्ट्रोलोजरसम्म पुगेछ। अब चाहिँ अब केही नलागे पछाडि के चाहिँ रहेछ भन्ने त लाग्छ नि त मान्छेलाई, त्यो लागिसकेपछि ऊ एउटा अस्ट्रोलोजरमा पुगेछ।
लाग्छ हजुर हजुर।
अनि त्यहाँ पुगेर उसले यसो हेर्दाखेरि चाहिँ त्यो बच्चा जसलाई चाहिँ बिजनेस, अब त्यो यङ केटा भनौँ जसलाई बिजनेस आफ्नो छोरालाई बिजनेस हस्तान्तरण गरेको छ, उसको चाहिँ एर्थ हाउस खाली छ अरे क्या। त्यो मनीबाट पैसा आएको, घरबाट पैसा त आउँछ बिजनेसबाट, त्यो सिधै त्यो खाली घरमा गएर डम्प भइदिन्छ क्या पैसा है।
दाम भइदियो हजुर।
अनि उसले के रेमेडिज दियो अरे भने उसलाई तपाईँले बिजनेस आफ्नो होल्डरको रूपमा नराख्नु, बरु इम्प्लोइको रूपमा होल्डरको रूपमा राख्नु। उसको जबको घर बरु राम्रो छ, बिजनेसको घर राम्रो छैन।
छैन।
बिजनेस जति गर्छ ऊ डाउनफलै सुरु हुन्छ उसको।
हुन्छ हजुर हजुर
अनि उसको ड्याडीले त्यतिखेर माइन्डमा हेडमा लाग्यो अरे, ओस तपाईँले जे भन्नुभयो ठिक लाग्यो, किनभने एउटा बिजनेस चाहिँ उसले एउटा इम्प्लोइको रूपमा मात्रै छोरालाई नाममा राखेको छ अरे, त्यो बिजनेस चाहिँ क्रास भएकै छैन क्या ब्रदर, फेरि त्यो चाहिँ डाउनफल भएको छैन।
हजुर हजुर हजुर।
भन्नुको मतलब आफू जेको लागि मेन्ट भइएको हो, मैले लास्टमा भन्दा आफू जेको लागि मेन्ट भइएको हो ट्राई चाहिँ गर्दै गर्नुहोस्, ट्विस्ट एन्ड टर्न होला लाइफमा, तर आफूलाई जे लाग्छ, हजुरलाई पो बिजनेस सुट गर्नु होला, कसैलाई बिजनेस सुट गर्न नसक्ला, तर आफू जेमा खुसी रहन्छ, जेमा सन्तुष्टि रहन्छ, do that thing होइन।
जेमा चाहिँ ट्राई चाहिँ गर्नु पऱ्यो हजुर। रहन्छ त्यही हो। exactly exactly. मेरो एउटा साथीसँग त्यही कुरा भएको थियो, मजाले काम 5 दिन गर्ने, बुढाबुढीले आफ्नो काम गर्ने, क्वालिटी टाइम हुन्छ होइन। अब 2 दिन बिदा हुन्छ, दुई कुरा गर्न मिल्यो, वर्षको एक महिना छुट्टी पाउँछ, जुनै देश घुमे पनि भयो, तपाईँसँग भिजा छ, राम्रो गाडी छ, राम्रो घर लिनुभयो, it's a beautiful life होइन।
हजुर,
अब त्यो कुरा पनि गर्न सक्नुभयो होइन। अब होइन मलाई चाहिँ लाइफमा चाहिँ केही च्यालेन्ज लिनु छ होइन, यो लाइफ भोलि पाउला नपाउला, तर जति समय आफूसँग छ, तर म चाहिँ यसलाई चाहिँ as a challenge use गर्छु, एउटा च्यालेन्जको रूपमा लिन्छु, म ट्राई गर्छु होइन।
each and every moment use गरौँ।
म सात समुद्र टाढा आइरहेको छु भने आनन्दकै लाइफ मात्रै जिनको लागि मात्रै म अस्ट्रेलिया आएको होइन होइन। म यदि आनन्दले मजाले बस्नु छ भने बरु नेपालमै एउटा आनन्दको लाइफ हुन्थ्यो होला अझै पनि होइन। अनि म उहाँदेखिबाट यहाँ आइरहेको छु, फ्यामिली स्यामिली सबै छोडेर सेक्रिफाइस गरेर म यहाँ बसिरहेको छु भनिसके पछाडि चाहिँ केही न केही पर्पजको लागि त आएको हो नि त होइन। त्यो हिसाबले चाहिँ मैले सोच्ने चाहिँ त्यो हिसाबले सोचिरहेको हुन्छ क्या, केही न केहीको लागि आएको छु भने चाहिँ केही न केही चाहिँ गरौँ, यत्तिकै चिल लाइफ, आनन्दको लाइफ त अब हो। तपाईँले त्यो लाइफ बनाउनलाई नि देशमा मेहनत त धेरै छ न त होइन। अब राम्रो गाडी चढ्न, राम्रो घर बनाउन, आनन्दको लाइफ सबैको एउटा ड्रिम लाइफै अस्ट्रेलियामा त्यही नै हो। तर त्यो त छ, तर त्यो सँगसँगै केही च्यालेन्ज लिन चाहनुहुन्छ, नयाँ कुरा केही गर्न चाहनुहुन्छ, नयाँ कुरा केही सिक्न चाहनुहुन्छ होइन। अनि हुन्छ नि त्यो च्यालेन्ज एक्सेप्ट गर्ने खालको तपाईँसँग मेन्टालिटी छ, अनि तपाईँ हार्न जान्नुहुन्छ होइन। तपाईँ चाहिँ भोलि केही कुरा प्रब्लम तपाईँलाई आयो भने म त्यो कुरा एक्सेप्ट गर्न रेडी छु भन्न तपाईँसँग त्यो खालको छ होइन। तपाईँ सिक्न विलिङ टु लर्न हुनुहुन्छ अब होइन। तपाईँ हुन्छ मैले भने जस्तै अब त्यो खालको लाइफ तपाईँ जिन चाहनुहुन्छ अरे त्यही खालको चुज गर्नु पऱ्यो। यदि तपाईँ बिजनेसमा आउनुहुन्छ भने तपाईँको त्यो चिल लाइफ चाहिँ हुनेवाला चाहिँ छैन है भन्छु म चाहिँ, किनभने त्यो सजिलो चाहिँ छैन। तपाईँले भोलि 24 घन्टा नै काम गर्नुपर्ने हुनसक्ला।
जे सोच्नुहुन्छ।
अब त्यसको लागि चाहिँ त्यो सेटअपसम्म पुऱ्याउनको लागि चाहिँ धेरै कुरा गर्नु पर्ला। अब भोलि फ्यामिलीसँग फ्यामिली टाइम कम होला अथवा के होला होइन, तपाईँ धेरै बिजी हुनु होला, अब तपाईँलाई धेरै स्ट्रेसको कुराहरू आउला होइन, अब धेरै कुराहरू छ नि त यसमा होइन। अब तपाईँ एउटा आफ्नो एउटा अरू कुनै एउटा कम्पनीको लागि इम्प्लोइ, एज अ इम्प्लोइ भएर काम गर्दाखेरि त तपाईँको कति कुराको टाउको दुखाइ हुन्छ नि। तपाईँ एउटा अर्गनाइजेसनै चलाइरहनु भएको छ, एउटा राम्रो कम्पनी चलाइरहनु भएको छ भने तपाईँ सबै कुरा तपाईँकै टाउकोमै आउने नै हो, त्यो तपाईँले नै गर्ने हो। त्यसको लागि चाहिँ धेरै मिहिनेत चाहिन्छ जस्तो लाग्छ। अब कुन चाहिँ हजुरलाई ठिक लाग्छ त्यही गर्दा भयो। सबैजना मान्छे बिजनेसको लागि जन्मेको हुँदैन, सबैजना मान्छे चाहिँ त्यसको लागि जन्मेको नै हुँदैन होइन। अब आफूलाई जे चाहिँ कुरा चाहिँ मा ह्याप्पिनेस छ, जे कुरामा चाहिँ खुसी छ त्यही कुरा हुन्छ। मलाई यो कुरा म जे कुरा मलाई गरिरहेको छु त्यही कुरा म खुसी छु, त्यही भएर मैले गरिरहेको छु, त्यही कुरा म इन्जोय गरिरहेको छु भन्ने खालको छ।
Okay brother, thank you so much for your time.
हस्, thank you.
र फेरि पनि कुनै एउटा श्रृङ्खलामा फेरि गफगाफ गरौँला होइन, यो जुड्ने छ।
फेरि हुन्छ।
अब भने कार्यक्रम अभियुक्त संवादबाट मैले पनि बिदा माग्ने समय भइसकेको छ। Title sponsor Success Education and Visa सर्भिसलाई thank you so much. र एजुकेसन र माइग्रेसन सम्बन्धी सम्पूर्ण जानकारीको लागि तपाईँले सक्सेस एजुकेसन एन्ड भिसा सर्भिसेसलाई सम्पर्क गर्न सक्नुहुनेछ। आज मसँग अतिथिको रूपमा विवेक गौतम हुनुहुन्थ्यो। उहाँसँग गरिएका कुराकानी आज मैले प्रस्तुत गरेँ। आशा छ तपाईँले यो कुराकानीबाट केही न केही ज्ञान र केही न केही शिक्षा र केही न केही उहाँका अनुभवबाट नयाँ कुरा सिक्ने मौका पाउनुभयो होला। आजलाई अभियुक्त संवाद यति नै। तपाईँ हाम्रो भेट पक्कै पनि अन्य कुनै कार्यक्रम, अन्य कुनै अभियुक्त मिडियाका विभिन्न कुराकानी र विभिन्न श्रृङ्खलामा त हुने नै छन्। This is me Abhishek signing off आजको लागि। Thank you so much. नमस्कार, जय नेपाल।
सक्सेस अभियुक्त संवाद।